बच्चाको लागि ज्यान दिन्छ, ज्यान।
तपाईँको 1 घन्टा 2 घन्टा खाजा खान टाइम लाग्छ भने यहाँ जाउलाको बोलाउनलाई तपाईँको अहिले केही भयो भने यहाँ इमाडोको पुलिस त आउँदैन।
अन्त
पनि नानी र आमाको सुरक्षै छैन।
भेटौँ भन्दाखेरि नदिने भनेको अपहरण स्टाइल भनेको यही हो। ल हामीले देखाउन खोजेको यही हो। खै बच्चा निकालेको, बच्चाको इन्ट्रेस्ट खोइ, बच्चाको मानव अधिकार खोइ, बच्चा किन निकालेन भन्दाखेरि बच्चा यहाँ हामीसँग आउँछ भनेर ननिकाल्यो। बुझ्नुभयो तपाईँहरूले? यति हो कुरा, हामीले देखाउन खोजेको कुरा यति हो। बच्चा किन निकालेन भन्दाखेरि उहाँ गेटबाट लाइभ गरेर बसिरहेको छ, तर बच्चा निकाल्न सक्दैन। किन भन्दाखेरि बच्चा निकाल्यो भने दौडेर आउँछ, रुन्छ, कराउँछ, लिएर जान्छन् भनेर ननिकाले हो। बच्चाको मानव अधिकार गयो यहाँ, बच्चाको अधिकार कहीँ पनि भएन, बच्चाले कहीँ सुख शान्तिसँग बाँच्न पाएन। यही देखाउन खोजेको तपाईँलाई। घर त्यही उ त्यो कालो गेट, ल निकालेर देखाओस्, च्यालेन्ज गरिदिन्छु म।
अहिले च्यालेन्ज ल
है, ल आउनुहोस्, यही हो।
ल जानु।
बच्चाको बाउ म हो। यहाँ भेट्न आउँदाखेरि हामीले हुल्दङ्गा गर्न आएको होइन, पुलिस बोलाउने कारणै थिएन। हामी भेट्न आएको तपाईँहरूसँग हामीले खुल्लम खुल्ला के भन्यो भने बच्चाको के छ कसो छ बुझ्नुहोस् भनेर आएको हो होइन। बच्चा निकालेको छैन, बच्चा निकालेर एकचोटि सोध्नुहोस् तपाईँले। मैले भने यति हो, हामी केही बोल्दैनौँ अरू।
पनि ल्याएको छैन।
बच्चालाई निकालेर एकचोटि सोध्नुहोस्, बच्चा खुसी छ कि छैन होइन, बच्चा ह्याप्पी छ कि छैन, बच्चा कहाँ बस्न चाहन्छ, जुन न्यायालयले गर्न सकेन। अनि यो हेर्नुहोस् यहाँ पुलिसको अगाडि लाइभ हान्ने यो साजन विक्रम कार्की पुलिसको अगाडि बसेर लाइभ हान्ने है, यो पाउँदैन खास। यो मिडिया हो, यो मिडिया होइन नि, यो मिडिया होइन, ऊ लाइभ हान्ने बस्छ, ऊ उता पछाडि गइसक्यो त्यहाँ। यही हो होइन, सबै बिगारेको यसैले हो। मैले अब तपाईँहरूलाई जिम्मा दिएँ, मेरो बच्चा बोलाउनुहोस्, हामीले भने कति सत्य हो कति गलत हो, बच्चा बोलाएर कुरा गर्नुहोस् ल है त। ल बच्चा माग्नुहोस्, हामी हुल्दङ्गा गर्न आएको होइन, हामी बच्चासँग बुझ्न आएको हो।
खै हरकृष्ण सुवेदी खै भिनालाई बोला, ओइ भिनालाई बोला।
कोही पनि बोल्नु मिडिया
खै त्यो भिनालाई बोला भने
बिहान कल उठाउनु पर्यो, कल रिसिभ खोइ,
मिडिया ल्याउनुको कारण के? बच्चा भेट्न आउने मान्छेले यसरी मिडिया बोकेर आउँछन्?
कल रिसिभ हुनु पर्यो नि।
आउँछ।
राम्रो इन्टेन्सन आउने मान्छेले यसरी बच्चा यसरी मिडिया लिएर आउँछन्?
तपाईँहरूको राम्रो इन्टेन्सन भयो फोन उठाउनु सक्नु हुँदैन, फोन किन नउठाएको? हामीलाई माया हुँदैन
नगर्नु, मैले भेटाउँछु भनेको छु, मलाई सोध्नु, मैले भर्खर बच्चा लिन बच्चा खाजा खाँदैछ, म नगराउनु तपाईँ बेसी बिचमा है।
बच्चाको माया हुन्छ कि हुँदैन हामीलाई? फोन नउठाएपछि हिजो बेलुका कल गरेको होइन, हिजो बेलुका कल गरेको होइन, फोन किन नउठाउनु भयो?
तपाईँको कल रिसिभ गर्न मलाई कर छैन।
मेरो ल
हजुरबाको कल रिसिभ गरेको छु, उहाँसँग कुरा भएको छ, उहाँलाई मैले बच्चा भेटाउँछु भनेको छु। खाजा खाँदैछ, बच्चा आउँछ भयो।
हजुरबाको कहिले कल रिसिभ गर्नुभयो? होइन, हजुरबाको कहिले कल गरेर रिसिभ गर्नुभयो भने त तपाईँले मेसेजको रिप्लाई गर्नुभयो, तपाईँले मेसेजको रिप्लाई गर्नुभयो भन्नु त।
यो व्यर्थको मिडिया ल्याएर के पनि हुनेवाला छैन। जे पाए त्यही भनेर मिडियामा जानु भएको छ, अपहरण गरेर पैसा खाएर के अरे के अरे, अदालतले सबै पेपर हेरेको छ, कसले के गरेको छ सबै प्रुफ छ।
त्यो त मिडिया साथीहरूले गरिहाल्छ नि होइन, त्यो होइन, त्यो त मिडिया साथीहरूको जिम्मा हो होइन।
यो होइन कानुनी रूपमा हारेपछि मिडियामा जानुभएको डराउनेवाला छुइनँ।
गुन्डा गड्डा लिएर आउने आफूहरू
हामी
आमाले न्याय पाएको छ, तपाईँहरू पनि आमाको कोखबाट जन्म भएको छ,
हुलदुङ्गा गर्ने आफूहरू। महिला आयोग गएर बुझे हुन्छ तपाईँहरूले, महिला आयोगमा गएर बुझे हुन्छ, प्रहरी कार्यालयमा बुझे हुन्छ, प्रशासनमा गएर बुझे हुन्छ।
बुझ्यो।
हर टाइममा चाहिँ गुन्डा लिएर आउने, आमासँग चाहिँ नभएको कुराहरू भन्ने, आमालाई छुटाउनको लागि यिनीहरूले धेरै प्रयास गरिरहेछन्। यहाँ घरमा आएर हेर्नु, छाड्यो नगर न, बोल्नु यथार्थ कुरो थाहा हुनुपर्छ।
बच्चा मान्नु पर्यो, आमाले छोडेर भागे हो, बच्चा राखेर सोध्नु पाउन, त्यो
मिडिया भनेको के हो भने यथार्थ कुरो थाहा हुनुपर्छ।
होइन थाहा हुनुपर्छ मिडियाले
कसरी बकबक गर्ने होइन, बच्चा।
हामीले एकतर्फी कुरा सुनेका छौँ, हामी तपाईँहरूको कुरा सुन्नको लागि आएको। मेन कुरा एकतर्फी कुरा सुनेर हामीले डिसाइड गर्न मिल्दैन।
तर नि सुन्नु है एउटा कुरा है, सुन्नु न, एकछिन सुनिदिनुहोस् न, आउँछु नआउनु भएको भए।
तपाईँहरूले राम्रोसँग कुरा गरिदिनुहोस् न।
बच्चा यहाँ छ हो, आमाको जिम्मा अदालतले दिएको छ, त्यही अनुसारले लिएर आयौँ। मिडियामा बेकारमा अपहरण भयो अरे, पैसा खाएर दुनियाँ कुरा आएको छ, which is रङ है, एकदम कम्प्लिटली रङ हो। किनभने न्यायालयले कहिले पनि एक पक्षी त्यसो लिँदैन। न्यायालय भनेको राइट एन्ड रङ छुट्याउँछ। अहिलेको डिसिजन होइन, 4-5 महिनापछि अध्ययन गरेर आएको हो है।
डबल ग्रेजुएट।
आम not like stupid है, म पनि एजुकेटेड हो, मास्टर्स ग्रेजुएटेड हो, म मेरो छोरीको टेक केयर गर्न राम्रो जान्दछु। मसँग भयो भने सबैको माया पाउँछ, मैले भनेको छु। उहाँ अघि आउनुभयो, मैले उहाँलाई ड्याडी मम्मी हजुरहरू त्यहाँ बसिस्यो, म छोरी लिएर आउँछु ल, खाजा खाँदैछ भनेर माथि उक्लेको। यत्रो मिडिया ल्याएर हङ्गामा गर्नुभयो, which is not needed. उहाँले छोरीसँग मजाले, मैले एभ्रिडे यहाँ आउँदा उहाँसँग भिडियो कल गराइदिइरहेको छु, कुरा गराइदिइरहेको छु।
राम्रोसँगले कुरा गराइदिरहेको छु, तर उहाँले एकहोरो मलाई धम्कीको टेस्ट बनाउनुहुन्छ। हिजो मिडियामा के के राख्नुभयो, अहिले पनि मिडियाको मान्छे बोलाउनु भयो। मलाई डर छैन, हेर्नु, I'm not wrong.
अनि सुन्नुहोस् न, आज चाहिँ छोरीलाई स्कुल किन नपठाउनु भएको? इक्जाम चलिरहेको रहेछ नि त, हामी स्कुल गएर बुझ्दाखेरि है।
होइन, छोरीलाई अहिले एकदमै सन्चो छैन, मेन्टल टर्चर परिरहेको छ, उठ्न मानेन बिहान। मैले हिजो सरलाई पनि फोन गरेर कुरा गरेँ, आज होइन हिजो कुरा गरेको थिएँ सर
त प्रिन्सिपलले त भन्नु भएन, प्रिन्सिपलसँग हामीले अन्तर्वार्ता गऱ्यौँ।
होइन प्रिन्सिपल होइन नरहरि सरसँग मैले हिजो कुरा गरेको, उहाँले एक्जाम छ भन्नुभएको थियो। सर
इक्जामै छाड्ने भएपछि त प्रिन्सिपललाई खबर गर्नु पऱ्यो नि, सामान्य टिचरलाई खबर गरेर त भएन।
प्रिन्सिपल होइन, मलाई जसले फोन गर्नुभयो नि, मलाई जसले फोन गर्नुभयो मैले उहाँसँग कुरा गरेको, नरहरि सर हुन्छ, उहाँसँग मैले कुरा गरेँ। सर म हजुरहरूसँग सम्पर्क गर्छु, के भएको छ म कुरा गर्छु।
अनि उसले ऊ सरलाई खबर गरिसकेपछि ऊ सरले चाहिँ प्रिन्सिपललाई खबर नगरे हो कि प्रिन्सिपलले थाहा नपाएको हो कि होइन?
त्यो सरको कुरा हो, म कसरी थाहा हुन्छ? त्यो सरलाई गएर सोध्नु पऱ्यो नि हजुरहरूले।
तर यहाँ सुन्नु, तपाईँले स्कुलको कुरा मात्रै भन्दै हुन्छ कि जब
सरलाई मैले कन्ट्याक्ट अब होइन, किनभने 2 इयर्स भयो नि त ग्याप भएको। म क्यानाडा गएको थिएँ पढाइको लागि, म नहुँदाखेरि ऊ भाउजू भनेर आउँथ्यो त्यो केटी घरमा होइन, दाजु भाउजू हो म, उसको फेसबुकमा छ सबै डिभोर्स घरमा होइन, भाउजू भनेर आउँथ्यो होइन मलाई, होइन भाउजू भनेर आउँथ्यो घरमा होइन, ऊ हेर्नु न मलाई रोकिरहेको छ, बोल्नै दिँदैन मिडियामा, त्यही भएर म मिडियामा नआएको, भाउजू भनेर आउँथ्यो घरमा।
ऊ डिभोर्स भएको कारण नै त्यही हो। अहिले जुन आइरहेछ नि उमेर चाहिँ घरमा ल्याएर राख्यो ना, ऊ पढ्न गएको थियो, डबल ग्रेजुएसन ऊ पढ्न गएको थियो, ए
अनि भरे त जहिले पनि अब ल पहिला पुर्याएर आउँछु है भन्ने, 1 घन्टा 2 घन्टा गायब छैन घरमा, अनि कहाँ गएको भन्दा किन चाहियो भन्ने एकदम इग्नोर गर्न थाल्यो। रिलेसन त्यति राम्रो थिएन है, त्यही पनि ल ठिकै छ नि त, रिलेसन राम्रो छैन अहिले भनेर त्यस्तो साह्रो ब्याड भएको थिएन, र पनि केही नहोला भनेर एउटा पढाइको लागि म डिभोर्स नगरिकन एउटा घर आँगनमा बच्चा थियो, म क्यानाडा गएँ पढाइको लागि, स्टिल मेरो पासपोर्टमा हस्बेन्ड विजय सुवेदी भन्ने नाम छ र छोरी खुसी सुवेदी छ। नराम्रो इन्टेन्सनले गएको होइन, उसको पढाइ पनि छैन, जागिर पनि थिएन, आर्मीमा थियो, त्यहाँबाट उसलाई बर्खास्त गरिएको हो, मेजरसँग झगडा,
जाँड खाएर जानुस् तपाईँ दरबार मार्गमा बुझ्नुहोस् कतिसम्म जाँड खाएर हल्ला र झगडा गरेर गुन्डामाथि
धेरैचोटि जेल पनि परिसकेको छ। जस्तो सुकै भए पनि श्रीमान असक्षम असक्षम आफ्नो ठाउँमा छ, श्रीमती भइसकेका थिए, बच्चा भइसकेका थिए, उसको भविष्यको लागि म गएको थिएँ क्यानाडा।
बच्चा ल्याउनु बच्चा चाहियो नि होइन, बच्चा पनि के छ
तर उहाँहरूले म क्यानाडामा रहँदाखेरि उ त केटीलाई ल्याएर भित्र्याउनु भयो, बिहे नगरिकन।
भित्र that is the real.
मसँग Evidence छ, छिमेकीहरूले भिडियो खिचेर भाउजू भनेर आउँथ्यो नि त्यो केटी त घरमै छ, उसको अङ्कल अर्को हुनुहुन्छ, उहाँ बाहिर हुनुहुन्छ होइन, अधिकारी समथिङ हो, उहाँसँग पनि सबै प्रुफ छ के। उहाँहरूले त्यसो गर्नुभयो। त्यसपछि मैले ल ठिक छ, अब म तिमीसँग बस्न सक्दिनँ, यो केटीसँग बिहे गर्छु भन्नुभयो म क्यानाडा हुँदाखेरि होइन। ल ठिकै छ, तिमीले जेसुकै गर, तिम्रो र मेरो सम्बन्ध रहेन भने ठिकै छ, अब तिमी नै भन्नु, म रोएर किन बस्ने, तर म बच्चा चाहिँ लिन्छु है प्लिज आएपछि, म आमा हो, म माया नराउन सक्दिनँ भने मैले होइन। त्यसपछि उहाँले मिलापत्र गर्नुभयो, ठिक छ, क्यानाडाबाट आएपछि तिमीले बच्चा लाने भनेर मसँग कागज नै छ। आउने बित्तिकै मैले ड्याडी मम्मी, मेरो बोली मलाई कहिले मुख छाड्न आउँदैन, राम्रो राम्रो कुरा गर्नु, मैले उहाँलाई मम्मी ड्याडी प्लिज आइज न छोरीलाई भेट्न भन्दाखेरि यसरी नै हुल्लेर आउनुभयो र मलाई यस्तो नराम्रो वर्ड्सहरू भन्नु मैले लाइफमा होइन, छोड्दाखेरि होइन, म क्यानाडामा हुँदाखेरि जब डिभोर्सको कुरा आयो नि त्यतिखेर हो।
एकछिन हल्ला नगरिदिनु त प्लिज।
अनि उहाँहरूले
अनि हिजो भनिसकेँ हो त्यो
जस्तो सुन्नु न,
तपाईँहरू मिडिया होइन, राइट रङ आफैले डिसाइड गर्नुहोस्, हेर्नुहोस् होइन के हो
होइन ठिक छ, त्यही त दर्शक पनि हुनुहुन्छ होइन, मिडिया छ, हामीले साथ दिन्छौँ। जस्तो हिजो हजुरबा हजुरआमालाई भेट्न दिएन भन्ने कुरा आयो, के को जस्तो हजुरबा हजुर
होइन, भेट त भयो नि त, सँगै छ छोरी दिनभरि अदालतमा बसिरहेको छ, पानी खाऊ भनेर दिनभरि अदालतमा छोरी हजुरबाको काखमा बसिरहेको छ दिनभरि। जाने बेलामा अदालतको निर्णय भयो, मैले उहाँलाई मम्मीलाई हक गरेर मम्मी टेन्सन नलिस्यो, म एभ्रिडे कुरा गराउँछु, टेन्सन नलिस्यो भनेर मैले उहाँलाई भने हो कि हेर्नु यस्तो नराम्रो बोलेछ, जे पायो त्यही। मेरो छोरीले यो घरमा राम्रो संस्कार पाउँदैन फर स्योर होइन। मसँग बस्दा, आमासँग बस्दा म स्टुपिड छैन, एजुकेटेड छु, सक्षम छु, छोरी आफ्नो साथमा राम्रो छ। मसँग हुँदा सबैको 2 वर्ष उहाँहरूसँग थियो स्थिति देखियो नि होइन। अबको 2 वर्ष मसँग छ र 2 वर्षपछि आउनुहोस् तपाईँहरू र हेर्नुहोस् छोरीले कसरी ह्याप्पी भएर। तपाईँहरू जानुहोस् जाउलाखेल प्रहरी सेल जानुहोस्, एभ्री डे उहाँहरू त्यहाँ जानुभएको छ, सबैले चिन्नुहुन्छ, प्रहरीहरूलाई मुख छाड्नु भएको छ। उहाँ अभद्र, अब आफै सोच्नुहोस्, एउटा सानो बच्ची 5 वर्षको छ, हजुरबा हजुरआमा नानी म भेट्छु भन्दा मेरो मन त्यति निष्ठुरी छैन नि, माया हो नि, मैले बुझ्छु नि, भेटाउँछु भनेको छु मैले, ड्याडी पर्खिन्छु ल म छोरी लिएर आउँछु भनेर माथि आएको हो। यत्रो हल्ला गर्नुभयो, यत्रो आउनुभयो।
अंशबन्ड गर्दाखेरि छोरी चाहिँदैन पैसा दे भन्नु
होइन, छैन छैन, कागज हेर्नुहोस् त्यहाँ, मैले कागज हेर्नुहोस्, म ल्याइदिन्छु बरु है, कागज हेर्नुहोस् त्यहाँ के भनेको छ भने मिला डिभोर्स गर, उसले अर्को केटी लिएर बस्यो होइन, दुःख त लाग्यो, अर्को लभ म्यारेज भएको हो होइन, त्यसपछि म्यारेज गर्यो अर्कोसँग लाग्यो, एकदम हर्ट भयो, तर ठिकै छ, अब उसले नै अर्को रोज्यो भने मैले अहिलेसम्म विवाहको केस हालिनँ, केही गरिनँ, किनभने कुनै दिन हामीमा माया थियो र बच्चा भयो नि त होइन। अहिले उसले अर्को मन परायो भनेर मैले किन उ गर्ने, ल ठिक छ तिमी बस, तर म आएपछि बच्चा म लिन्छु, म छोड्दिनँ र भिडियो कल गराउनु पर्छ, मलाई कल गराउनु पर्छ प्लिज भनेर मैले वहीँबाट रिक्वेस्ट, मैले रुँदै भने मलाई मेरो छोरी चाहिँ चाहिन्छ, ल बुढा गयो केही छैन तर छोरी चाहिँ चाहिन्छ, मैले रुँदै भने उहाँहरूले ठिक छ त आएपछि छोरी दिउँला। अनि अंशको कुरा आउनु जुन 36 लाख भन्नुभएको छ नि, I want to clarify है, त्यो के हो भने होइन पैसा पैसा भनेर चाहिँ आज हिजोको डिसिजनमा पैसाको 1 रुपियाँ पनि लेनदेन भएको छैन। यो मलाई नराम्रो देखाउन, मेरो चरित्र हत्या गर्न र मानहानिको केस पनि लाग्छ उहाँहरूलाई।
तपाईँ डिभोर्स हुँदा एक सुक्का लिनु भएको छैन?
सुन्नुहोस् न, म भन्दैछु, हिजोको केसमा एक सुक्का पनि भएको थिएन, तर डिभोर्स हुँदाखेरि म जुन एब्रोड थिएँ, क्यानाडामा थिएँ, त्यतिखेर हो अंशको कुरा भएको थियो, उहाँ मलाई डिस्टर्ब गरिरहेको छ, हेर्नु बोल्न दिइरहेको छैन है, प्लिज तपाईँहरूले सुनिदिनुहोस्, I'm glad आउनुभयो है। अनि होइन फर्स्टमा मलाई बिहे गर्दाखेरि उहाँहरूको स्थिति यस्तो थियो कि होइन मलाई एउटा मङ्गलसूत्र दिने पैसा पनि थिएन। उहाँ गएपछि मसँग जुन बिहे भएपछि त्यस्तो स्थितिको मान्छेले 5 इयर्समा मलाई बिहेमा मङ्गलसूत्र स्थिति दिने स्थिति नभएको मान्छेले मलाई डिभोर्समा 36 लाख कसरी दिनुहुन्छ? न श्रीमानको आय स्रोत छ, न सासूको आय स्रोत छ, न ससुराको आय स्रोत छ। हेर्नुहोस् मसँग सबै रेकर्ड छ, मैले पैसा पठाएको यो
मेरो बच्चा डराएन। राष्ट्रपति हो हाम्रो, के अरे ऊ भण्डारी राष्ट्रपति हो, राष्ट्रपति हो।
होइन, अब त्यही कारणले बिरामी
हामीलाई यसरी पार लाएर छेक्नलाई मेरो बच्चा बिरामी पार लाएर छेक्न के यो कतन्त्री प्रधानमन्त्रीले चाहिँ त यो
बच्चा होइन, हिजो पुलिसको गाडीमा हालेर बिरामी भएको छ भने सबलाई मुद्दा हाल्छ, बच्चा ल्याउनु
बच्चा बिरामी छ अरे, बच्चा बिरामी हुन्छ डा हुँदैन बाबु।
पर्दैन, बच्चाले डराइ
ए बाबु, 11 महिना बच्चा छडेको, 6 वर्ष म आमाले पालेको, मैले हेर्न पाउँदिनँ।
बिरामी
यो नेप सक्दैन बाबुलाई भनिदिनु भयो। सरहरू म बिन्ती लागोस्, मेरो बच्चाले फेरि झिकाइदिनु, हामी केही गर्दैनौँ, यी छडेर जान्छौँ।
होइन, बिरामी उहाँ चाहिँ बच्चा बिरामी हुन्छ अहिले।
सरहरूको छोरछोरी होला, माया लाग्छ, आफ्नो बच्चा हेर्न लाग्दैन हामीलाई।
बिरामी हामी हस्पिटल लान्छौँ।
हामी हस्पिटल लान्छु ल।
बिना माया हामी हाम्रो सन्तान हस्पिटल लगेर हिँड्याएर राखिदिन्छौँ, हिँडेर बुझाउँछौँ ल मेरो बच्चा झिक्न पर्यो, कतिको बिरामी छ म हेर्छु, म हजुरआमाले पाले, मेरो हजुरबाउले पाले, म हेर्न पर्यो मेरो बच्चा।
बिरामी छ भने हामी हस्पिटल लान्छौँ, हामी रेगुलर चेकअप गरेर आएको छ, हामी लान्छौँ हस्पिटल। बिरामी छ भने हामी हस्पिटल लगेर उपचार गरेर ल्याएर दिन्छौँ।
सन्तान, घर परिवार सम्पत्ति दुनियाँभन्दा मेरो नातिनी ठुलो हो। मान्छेले आमा बाउ हजुरआमालाई आफ्नो बच्चा प्यारो हुन्छ, धन सम्पत्ति प्यारो हुँदैन हामीलाई।
लाख पनि छैन क्या यसलाई, त्यसै ठहराइछ यसको।
दुईटा दिदीबहिनी डिभोर्स गरेर घर बनाउने, मेरो छोरीलाई चाहिँ नि होइन यत्रो पिरो लिँदा नातिनी।
होइन क्या, बच्चा देखा न, बच्चा
म देखाउँछु तपाईँहरूलाई, भर्खर बोल्नै दिँदैन क्या अदालतमा पनि उहाँहरूलाई कतिचोटि गाली गरेँ।
हुन्छ, एकचोटि बच्चा पनि तपाईँले देखाउनु भयो भने भन्नु।
ल्याउँछु ल्याउँछु पक्का ल्याउँछु, तर एउटा कुरा है, सुन्नुहोस्, एउटा कुरा है, बच्चा ल्याउँछु, मलाई छोरीको चिन्ता छ, यस्तो भिडभाड देखेपछि छोरी रुन्न भनेर, मेरो 5 वर्षको छोरी हो, प्लिज तपाईँहरू, म छोरी ल्याउँछु है, तपाईँहरू मध्येबाट एकजना मिडियाको मान्छे बसिदिनुहोस्, एकजना प्लिज, सबैजना उता गइदिनुहोस्। हजुरबा हजुरआमालाई पनि म भेटाउँछु, बुवालाई पनि भेटाउँछु, मलाई केही छैन, तर यसरी बच्चा रुनु थाल्छ क्या। तपाईँ एउटा कुरा कस्तो भने हाँसेर बसिरहेछ होइन, यत्रो भेट्दैपछि रुन थाल्छ, अनि ऊ रोयो भनिदिने के, लाइक हुन्छ नि इमोसनल प्ले गर्ने चिज गर्ने क्या उहाँले।
स्वाभाविक।
ल हेर्नुहोस्, लाइभ देखाउँछु मैले, जस्ट ऊ हेर्नुहोस् त, यो के क्वाइट है प्लिज, त्यो लेभलै नमिलेर डिभोर्स भएको क्या।
एकचोटि लाइभ।
घरमा स्वास्नी छोरी हुँदाहुँदै बाहिर बाहिर बहिनीसँग अब भयो, डिजर्भ भएन, सम्बन्ध ऊ भयो, राम्रै भएछ क्या, एटलिस्ट त्यो घरबाट निस्क्यो। तर मेरो छोरीले त्यस्तो वातावरण नपाओस् कि। म मिडियामा आएको थिइनँ, तपाईँहरू आउनुभयो होइन, किन मेरो 5 वर्षको छोरीको फेस मैले मिडियामा ल्याउने होइन? एउटा कुरा के, भिडियोमा म उसलाई राइम्सहरू देखेर आउँछ, हेर्दा हेर्दै आफ्नो फेस भिडियो देख्यो भने उसलाई कस्तो असर पर्छ, पापा बोल्छेको ड्याडी बोल्छेको भन्यो भने उसलाई कस्तो असर पर्छ भन्नु न।
ठिक छ, एकचोटि नभए बाबालाई हजुरबालाई भेट्न दिनु न।
ल हेर्नु, हजुरबालाई डेफिनेट तपाईँहरूले नभने पनि नि मैले दिन्छु, किन थाहा छ, 5 वर्षको बच्चा हो, इमोसनल एट्याचमेन्ट छ, उसको साइकोलोजी बिग्रोस् भन्ने मलाई चाहन्न है। मलाई थाहा छ मेरो बच्चालाई म कुनै हजुरबुवा हजुरआमा पापा तिनटैको माया उसले पाउँछ, मसँग हुँदा यो स्थिति डेफिनेटली हुँदैन क्या। उहाँहरूलाई रिस इगो केस हार्यो भन्ने इगो हो कि अरू केही पनि होइन। र 36 लाखको कुरा त्यो मैले कमाएर उहाँहरूलाई पठाएको थिएँ र त्यसको अंश बापत मैले लिएको र बाँकी पैसा सबै उहाँहरूले राख्नुपर्छ। 1 करोड 80 लाख भन्यो नि, त्यो मैले कमाएर पठाएको पैसा। I can say in media होइन, मसँग रेकर्ड छ, प्रुफ छ, अदालतमा एभ्री पेपर छ, मैले उहाँहरूलाई पैसा पठाएको चिज। कस्तो स्थितिको हुनुहुन्थ्यो उहाँहरूको लोकालिटी, उहाँहरूको अब हेरेर थाहा पाउनु होला the way the
जस्तो अहिले अब एकतर्फी कुरा आउँदाखेरि तपाईँलाई जुन तपाईँलाई त गाली गलोज पनि आइरहेको छ।
यहाँ हेर्नुहोस्, 1 आवर, एकछिन एकछिन, उहाँहरूको त हेर्नुहोस् 1 आवर होइन,
Okay
के त बाहिर
बाहिर निकाल्नु मोबाइल, हामी के गर्छौँ
ल ल 1 आवर पाउनुपर्छ। हेर्नु, Siya Karki was live 1 hour,
बाहिर।
okay, 1 hour before हो।
1 hour भर्खर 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 यहाँ आएको आधी घन्टा भइसक्यो होइन, नाच्दै थियौँ हामी यहाँ तल हल्ला गर्दाखेरि, अनि मैले म्युजिक अफ गरेर यहाँ आएको, हेर्नुहोस् त्यहाँ।
सिया कार्की भनेर जानुहोस्, हेर्नुहोस् होइन।
Siya Karki, excuse me, sorry once more है, युट्युबमा CEYA Karki हेर्नुहोस्, छोरीसँगको एट्याच उहाँहरूले क्लेम गर्नुभएको छ 11 महिनामा छोडेर गइरे।
सिया कार्की हामीले अघि हेऱ्यौँ, तपाईँको हामीले हेऱ्यौँ
11 महिनामा छोडेर गएको भए 2.5 वर्षमा त होली
यो लाइभ, हामीले भेट्न सक्छौँ होइन? ठिक छ, यसो गर्नु न, एकचोटि हजुरबालाई भेट्न दिनुहोस् होइन, हामी मिडिया जान्छौँ पछाडि, नो प्रब्लम।
अनि 11 महिनामा छोडेर गएको भए छोरीले कसरी बोल्न सक्थ्यो? हजुरबालाई सुन्नुहोस् है, सुन्नुहोस् न, सुन्नुहोस् न, हजुरबालाई भेट्न दिनु भनेर नि एउटा कुरा फर्स्ट थिङ मिडियाले भन्नु पर्दैन मलाई। तपाईँहरूभन्दा पहिला चिन्ता मलाई छ, मेरो छोरीको इमोसनल या साइकोलोजी बिग्रोस् भन्ने मलाई डेफिनेटली चाहन्न है।
तर हामी मिडियाले जुन कुरा सुन्यौँ
तपाईँहरूले नभने पनि म आफै कल गरेर भेटाउँछु। र अर्को कुरा, मेरो छोरीलाई यो भिडभाडमा म डेफिनेटली ल्याउँदिनँ।
हुन्छ, ठिक छ, हामी ब्याक गइदिन्छौँ।
तपाईँहरूले जेसुकै भन्नुहोस्, नराम्रो आमा हो भन्नुहुन्छ भने भन्नुहोस्, तर you don't need to talk.
अगाडि बसेर बोलोस् न, ल अगाडि बसेर बोल्नु अगाडि बसेर बोल्नु।
You
सक्छ अब सक्दैन के, अब सक्दैन के, अब सक्दैन के।
ल, किन त्यस्तो?
हेर्नु हेर्नु होइन,
really थुक्क लाज थुक्क।
यो त अति भयो त।
तेरो बच्चा हो? कसले पाएको हो?
बच्चा हो।
कसले पाएको हो?
तैँले पालिदिएको हुन्छ, तैँले पाएको भए हुँदैछ, पाइदिएको हुन्छ।
लाज शरम छैन, बेस्या।
तँलाई लास्टमा त थु त सालमैलाई।
किन यस्तो
भयो, तपाईँहरूको भयो।
ल्याएर देखा न, ल्याएर देखा न, बच्चा ल्याएर देखा न, ल्याएर देखा न, बच्चा खुल्छ, ल्याएर देखा न,
होस् भनेर
बहिनी छोरी आएको छोरी
बच्चा निकालेर देखा न, बच्चा निकालेर देखा न। हो भन्छु, हो भन्छु, के भयो, के भयो त? किन छोडेर गइस् त?
लाज शरम छैन, त्यस्तो आइज
किन छोडेर गइस् त? किन छोडेर गइस् अर्कासँग?
किन आइस त? म त बच्चा र बुढा बोलाउन गएको थिएँ।
कसरी सरकार त? के छोडेर?
देखाउन आएकी मेरो बहिनीको बच्चा तेरो बच्चा हो,
गइस् गइस् गइस्, त किन बेसी बोल, त किन बेसी बोल, त को हो? त साई त को हो?
को होस्, लाज छैन।
त बच्चा निकाल न, बच्चा निकाल, चाँडो बच्चा निकाल, प्रुफ गरेर देखा न, त ह्याप्पी छ, प्रुफ गरेर देखा के, प्रुफ गरेर देखा, ह्याप्पी छ भने प्रुफ गरेर देखा।
कसम चाहिँ यसरी म मिडियामा आउँछ
यति धेरै नाटक नगर यहाँ, पाउँदैमा के हुन्छ र?
एक सेकेन्ड, एक सेकेन्ड, सुन्नुहोस्, सुन्नुहोस् त, बच्चा निकाल्छु भन्नुभएको छ, निकाल्छु।
बच्चा र बुढा घरमा हो
यो मिडियाको भिडमा बच्चा तर्सिन्छ, सुन्नुहोस्।
बच्चा निकालेपछि यसलाई मलाई राखेर, यसलाई मलाई राखेपछि बिचमा राख्नुपर्छ होइन?
तपाईँको घर किन बिग्रियो भनेर सोध्छ मान्छेले पहिला।
कसैको मान्छे त्यतिखेर त्यही थाहा हुन्छ, यसलाई मलाई राखेर थाहा हुन्छ।
हुन्छ, अहिले यो भिडमा बच्चा पक्कै पनि तर्सिन्छ, हामीले पनि भनिरहेको छौँ, अनि ठिक छ।
यसले बच्चा बेचे हो है, बच्चा बेचेकै भन्छु म होइन, बेचेको पैसा लिन आउने ऊ यही हो। क्यामेरा खिच्नु चाहिँ यही हो, पैसा लिन झोला बोकेर, दुईवटा झोला बोकेर है, 36 लाख लिन आउने यही हो।
मेरो एकाउन्टमा हालिदिएको थिइस्, कसलाई दिएको थिइस्? भनेपछि आमाले खायो नि, तैँले 6 लाख रुपियाँ त्यसलाई खुवाइस् नि त होइन? लाल लाग्दैन?
30 त पाइस्, 30 पाइस् होइन, घर बने होइन, घर बने होइन, कसको पैसाले बन्छ त?
कसलाई खुवाए? तेरो पैसाले बनेको लाल लाग्दैन? 80 लाख रुपियाँ मेरो बहिनीले क्रेडिट कार्डले दिएको छ, बुझिस्?
तैँले कहाँबाट कमाइस् है, कहाँबाट कमाइस्?
80 लाख
क्रेडिट कार्ड स्टेटमेन्ट देखा ल, मिडियाबाट देखाएको छैन मान्छु ल, ल देखा, देखा न, देखा ल, देखा न त, देखा न भने क्या, देखा स्टेटमेन्ट देखा, क्रेडिट कार्ड स्टेटमेन्ट त आउँछ नि त, आउँछ नि होइन, देखा नि त।
मेरो बहिनीले तेरो कुरा हेरिसकेँ। 80 लाख मेरो बहिनीले कमाएर दिए। तँलाई देखाउनु पर्छ, मिडियामा देखाउला आउँछ आउँछ। 30 लाख त आउँछस्, त आउँछस्
हावा बोल्छस्, हावा बोल्छस्, अनि 80,000 कमाउन सक्दैन, 80 लाख कुरा गर्ने साले।
त हावाडा कुरा नगर।
तँलाई भने यही हो पैसा लिन आउने है। त्यो बेला छोरी छोड्छु भनेर 36 लाख रुपियाँ तपाईँ कागजमै छ, कागजमै छ।
छोरी छोड्छु, तँसँग चिप्किन पाऊ भनेर डिभोर्स गर्नु पाउनु यसले मेरो बहिनीलाई चाहिँ यसले के गर्यो भने तँसँग बिहा गर्दैछु, घरमा लिएर आइहालेँ, अब यो कारणले चाहिँ डिभोर्स दिन्छु भने मेरो तेरो छोरी आएपछि तेरो छोरीलाई पाउँछेस्, तेरो छोरीलाई पाउँछेस्, मलासँग चिप्किन दे भनेर बिचरालाई ब्ल्याकमेल गर्यो क्या।
हेर्नुहोस् है, सुन्नुहोस्, सुन्नुहोस्, यो गफ दिने, सुन्नुहोस्, गफ दिने होइन, यो तपाईँको यो कागजमै छ होइन। कागजमै के लेखाएको छ भने 36 लाख रुपियाँ दिएर बच्चा संरक्षणमा छोडेको होइन। ऊ चाहिँ त्यो बहिनी चाहिँ नेपालमा थिएन होइन, बहिनी चाहिँ नेपालमा थिएन, पैसा लिन आउने यही हो, पैसा लिन आउने यही हो, यसैले पैसा लिएर गएको हो होइन।
किन भन्दाखेरि अब यदि उसले छोरीको माया थिएन भने सुरुदेखि क्लच किन राख्थे? मेरो छोरीहरूलाई म
अब घर सर बनायो, दुनियाँ बनायो, सबै सक्यो, अब अहिले फेरि छोरी चाहियो।
किन यहाँ थिएन नि त, उसले वारिसनामा राखेर चाहिँ किन गर्नु त भनेर उहाँ थियो।
कुरा त्यति हो, कुरा त्यति हो है। तपाईँहरूले बुझ्नु भने अब तपाईँहरूलाई डाउट लाग्छ भने म घर गएर कागजै देखाइदिन्छु, कागजै छ, अदालतको कागज छ है, अदालतको कागज छ।
त्यो उहाँ भएको बेलामा यसलाई भित्रायो, भित्राइसकेपछि यसलाई त जिम्मा भन्ने, जिम्मा भन्ने क्या
यही हो मेन यही हो, मेन यही हो। पैसा लिन आउने, पैसा बोकेर झोला बोकेर आउने यही हो। फोटो खिच्नुहोस् यसको, यही झोला बोकेर आउने यही हो।
त ग्रीष्मा भन्ने कुरो त त त त त त त त नबोल है, तसँग बोलेको छैन।
तँ नआउनु है, तँ नआउनु फेरि, तँ नआउनु फेरि।
सुन्नुहोस्, बोली शब्द यही हो। अदालतमा मार्छु भनेर धम्की दिने मान्छे यसलाई मान हानिहाल्नुहोस् छ।
कसले, ए कसले,
यसले मलाई अदालतमा मार्छु ज्यान मारी। यहाँ तपाईँको मसँग तपाईँको महिला आयोगमा जानुहोस्, मसँग यहाँ भिडियो पनि छ। यसले हातले मार्न आएको छ मलाई, त्यो पनि यो भनौँ त अहिले आउँछ, भोलि आउँछ।
कसले, कहिले? ए एउटा लेडिजले जेन्ट्सलाई मार्यो भनेपछि त सकिनस् होइन, उसो भए लेडिजसँग सकिनस्, ल मार्छु भन्यो रे, त्यो पनि लेडिजसँग सकिनस्, लेडिजले भन्यो भने त ए मैले भने देखा, ल ल देखा, ल अहिले मिडियामा देखा, मिडियामा देखा, मिडियामा देखा, ल देखा ल।
होइन, तैँले भनेको उहाँ उसको कुरा गरेको छैन, लेडिसको कुरा आयो होइन, तैँले भन्दैछु मैले, तैँले भनेको देखाउँछु।
मैले कहिले होइन, जे पाइदियो
नौटङ्की बाज होइन,
तैँले मलाई अदालतमा हातपात गरे हो किन?
मिडियामा जे पाइदियो बोल्न पाइएन, मिडिया
फेरि हेर्नु, यस्तै हो, यस्तै हो
मलाई हातपात गरे हो किन तैँले अस्ति अदालतमा?
होइन, मिडियामा जे पाइदियो बोल्न पाइएन।
यस्तो खालको प्रवृत्ति छ।
मैले मार्छु भनेर देखा नि त, ल देखा नि त, ल ल देखा, देखा न भने मिडियामा देखा न, देखा न मिडियामा, अदालत देखाउन सक्छस्, मिडियामा के देखाउँछस्?
किन अदालतले किन देखाउनु पर्यो? मेरो केस थियो र जानुलाई तँलाई महिला आयोग
कहिले देखाइस् त? अनि मिडियामा देखाउन सक्छस्, ल देखा नि त। म च्यालेन्ज, च्यालेन्ज, ओपन च्यालेन्ज, देखा ल। झुट बोल्न पाइएन, झुट बोल्न पाइएन, झुट बोल्न पाइएन, झुट बोल्न पाइएन, बुझिस्?
गाडी सुक्ला, गाडी सुक्ला बिस्तारै
झुट बोल्न पाइएन। घाँटी त सुक्यो, छोरी गएदेखि रुँदा रुँदा घाँटी सुकिसक्यो। त जस्तो हो र, त जस्तो खाँदै हो र साला।
खाते कुरो देखिसक्यो।
सबै बेचेर खाने।
कसलाई उठाएको कसलाई?
ए नकराए
यिनीहरूसँग
ए तँ नकर, ए त दिदी बहिनी पैसाले घर बनाएर बस्यो होइन त?
देखाउन सक्छ प्रुफ, हावा बोल्ने प्रुफ देखाएर कुरा गर क्या, प्रुफ देखाएर कुरा गर।
मलाई दाइजोले घर बनाएर त्यही भएर
तँलाई देखाउने
हो त्यही त, मिडियामा देखा न, मलाई देखाउनु
खाएर बसिरहेको
क्यामेराले देखा त, देखा त ल, कहिले मार्छु देखा त ल।
मैले किन्दा हो। अहिले
मेरो छोरीले,
मैले किन्दा हो।
मेरो छोरीले, मेरो छोरीले, मेरो छोरीले,
मैले तपाईँहरूलाई भर्खर कस्तो कुरा गरिरहेको थिएँ, हजुरआमा हो, मलाई रेस्पेक्ट छ, म कुरा गराउँछु भनिरहेको छु। हेर्नुहोस्, उहाँले कसरी बोलिराख्नु भएको छ। यस्तो हुन्छ हजुरआमाको माया? उहाँले माया गर्नुहुन्छ।
आमाको मुखमा थुकिँदैन नानी।
भन्नुभएको छ। हेर्नुहोस्, तपाईँले मलाई त्यस्तो नराम्रो व्यवहार गरे पनि मैले नराम्रो व्यवहार गर्दिनँ। हजुरको मायाहरू पाउँछु। उहाँले जे भने पनि नि मेरो छोरीलाई नि म साइकोलोजिकल इफेक्ट यस्तो नगर्नुहोस् प्लिज।
मेरो नातिनी हेर,
नातिनीको माया छ भने मसँग टाढिएर बस्यो छोरी, कहिले पनि मैले एक दिन पनि हुलहुज्जत गरिनँ मिडियामा गइनँ।
मेरो नातिनी हेर भनेर तल छोडिदिन्छु ले, हेरौँ ले। ए तल नछोडिदिनु ले।
दिन भयो छोरी मसँग बसेको यस्तो साइकोलोजिकल इफेक्ट हुने कुरा गर्नुहुन्छ।
आमा आऊ मम्मी।
खुसी राख्नु पर्यो नि त तैँले, खुसी राख्नु पर्यो नि त, खुसी राख्नु पर्यो नि त बच्चालाई।
तपाईँले ड्याडीलाई म दिन्छु मुभी हेर्नु, यत्रो उमेरमा पनि
बिचमा नबोल, तेरो काममा असम्बन्धित मान्छे
तँ
वेश्या
नबोल, तँ चाहिँ को हो नि?
तँसँग कुरो
के भने
बोल्छु, राइट हो यो। एउटा हजुर भन्छु,
ए
तिनचोटि तिनचोटि तिनचोटि
भन्छु, भन्छु, भन्छु किन होइन? तेरो बोयफ्रेन्डको पैसा खाएको छिस्, तेरो बोयफ्रेन्डको ट्याक्सहरू अहिले
हो ल
नपढे लेखेको
ए बाउलाई नि
तँलाई देखाउँदिनँ, बुझिस् तेरो बच्चा
हो, मेरो बच्चा मैले पालेको।
म हजुरबाको हजुरबा
तैँले पाउँदैन हुन्छ, पाउँदैन, खान्छ बच्चा हुन्छ तेरो, खान्छ बच्चा हुन्छ तेरो।
कोही काहीँ बिकिनस्, कोही पाइनस्, बच्चा र बुढा
कहिले पालिस है? छोरी कहिले पालिस तैँले? छोरी कहिले पालिस है तैँले? कहिले पालिस भने छोरी? न 11 महिना लन्डनमा पालिस, एउटा दुध किन्न सक्दैनस् तैँले? मैले किन्नु पर्थ्यो। कहिले पालिस? होइन, छोरी कहिले पाली क्या यसले? यो हो क्या मेन त, यो यो यो
त किन बोली? को होस् त? हेर हेर, देख, यस्ता व्यवहारमा त्यस्तोमा बच्चा हुर्किरहेको थियो क्या। देख्नुभयो नि बोली, मेरो बहिनी डबल ग्रेजुएसन, आफ्नो आमा यस्तो बोली, यस्तो के भन्नु?
कस्तो एग्रेसिभ हुने होइन, उहाँ कस्तो राम्रो कुरा गरिरहेको छ, सुन्नु पर्छ, हरेक कुरा सुन्नुपर्छ नि।
सर, अघि भर्खर यहाँलाई चलान जस्तो खाने लगाएर बच्चा अहिले बिरामी हुन्छ। निकाल निकाल, छिटो बच्चा निकाल निकाल भने तँलाई हेर, मैले भन्न छु, निकाल है फेरि।
हो हेर्नु, धम्काउनु यसको यही स्टाइल, यही स्टाइल।
म त तँलाई निकाल्छु फेरि, म तँलाई निकाल्छु फेरि।
बोलाउनु भयो भन्नुभयो।
निकाल, तिमीहरू गाउँबाट निकाल्छु म, भगवान्को कसम ढाडे मैले पहिलेदेखि भनिरहेको छु, यहाँबाट निकालिहाल्छु फेरि म।
तेरो हेर्नु
साथी हेर्नु खिच्नुहोस्, बच्चाको लागि ज्यान दिन्छ, ज्यान। वेस्ट।
त्यत्रो गुन्डा ल्याउने जहिले पनि
अलिकति लाज लाग्दैन? अलिकति लाज लाग्दैन तँलाई? तँलाई अलिकति लाज थुक्क यार, लाज लाग्दैन अलिकति? लाज लाग्छ लाग्दैन? लाज भनेपछि उल्टा छैन यार, यसलाई एउटा लाज भन्ने छैन यार। बेरोजगार, पुरै बेरोजगार, पुरै बेरोजगार।
हामी यहाँ आज
बच्चा के छ कन्डिसन त्यो मात्र बच्चा चाहिँ देखाइदिनु, हामी जाउँ जाउँ जाउँ, हामी जाउँ, बच्चा मात्रै देखाइदिनु, हामी झगडा गर्न आएको होइन है, हामी झगडा गर्न बाध्न गर्न आएको होइन, बच्चा देखाइदिनु, जाउँ जाउँ जाउँ।
बच्चा डराउँछ,
ल ल ल आउँ, ल जाउँ।
बच्चा निकाल्ने वातावरण हो भने झगडा नगरौँ, झगडा गरेपछि बच्चा कसरी निकाल्ने? होइन, त्यो भयो नि त, त्यस्तो कराएको ठाउँमा बच्चा कसरी आउँछ?
त्यही त, हल्ला शान्त वातावरण बनाएर न एकचोटि भेटिदिनु नि त, होइन?
हजुरआमा हजुरबालाई देखाउनु भनेको प्लिज तपाईँ त्यता गएर झगडा गरेपछि त बच्चा कसरी आउने भन्नु? त्यस्तो झगडामा बच्चालाई हामीले नै ल्याउन जानु होइन नि त।
किन सबै लिएर जानु जान्नु, सबै ल्याउनु, बच्चा ल्याउनु, म ल्याउँछु।
पुलिस किन बोलाएको?
पुलिस बोलाएको नि उसको हिजो त कति यहाँ भने यहाँनिर गाडी राखिरहेको छ नि, कति भइसक्यो उहीँबाट अरू अदालतबाट पठाएको हिँड्दै बसिरहेको छ भने पुलिस कहाँ राखेको छ भने पुलिस कहाँ होला?
अहिले
दिवस गरेर बस्न आउने दाजु दिदी आमा फुपू सबै दिवस गरेर बस्नेको खलका पुलिस आउन कसरी आएको होला? कसरी आएको पुलिस? कुन चाहिँ त्यो आधारले कुनले चाहिँ पुलिस आयो यहाँ?
बेइज्जती सन्तान हो यिनीहरू सबै, बेचेर खाएर आउने
सोध्नु होला है, भर्खर लिएर गयो।
तपाईँले किन राखेको के आफ्नो इलाकामा? मेरो इलाकामा त निकाल्छ कि मैले यस्ता मैले दिदी पनि सबै डिभोर्स हो, दुइटै डिभोर्स हो। पैसा खाएर घर बनायो, नत्र कमाइ कहाँबाट छ? कमाइ हेर्नु न, कमाइ कहाँबाट छ? सोध्नु त, कमाइ कहाँबाट आउँछ? यसलाई एउटा लाज लाग्दैन अलिकति, यसलाई लाज लाग्दैन, शरम लाग्दैन अलिकति?
समाजमा यो हेर्नु, यो परिस्थिति बस्छ हेर्नु, सारा संसारले सिक्छन्। अदालतले पनि यस्तालाई प्रोत्साहन गर्यो होइन, प्रोत्साहन गरिदियो। अदालतले पाटन अदालतले दुईवटा जिल्लाको ठाउँमा लिएर गएर उतातिर गएर बायस गरेर हुलमेल गरेर पुरा
दोषीको
एनजिओ सेनजिओहरू लगाएर केस आएर हामीलाई हरायो।
बच्चा भने बच्चा सानैदेखि मैले गुमुत हुर्काएर सानो बच्चा हो के डराउँछु त्यसले पुलिस बोलाएर डराउँछु भनेर।
भन्दा कस्ती रहेछ भने यो आइमै कस्ती रहेछ, यो राष्ट्रपति हो, यो के अरे विद्या भण्डारी हो, यो विद्या भण्डारी भन्दा बढ्दो भयो यो। यसले कहाँ गएर के गरी?
चुप लाग्नु न, सानो सोले कुरा गर्नु
किन चुप लाग्ने? किन सानो सोले कुरा गर्ने?
झगडा गर्न आयो तपाईँ, झगडा गर्न आयो त।
सानो सोले कुरा गर्ने, सानो सोले कुरा गर्ने। हिजो पुलिसको चाहिँ अगाडि पछाडि कहाँ जहाँ बाला खाने कोही हो? त्यो ज्यानमारा हो।
सबै आड भनेकै पुलिस भइसक्यो के।
त्यहाँ हाम्रो मान्छेले त यसरी पुलिसले
छेक्ने पुरै लाठी लाएर
के हामी ज्यान मार्नु गएको हो अदालतमा?
हामी आतङ्क गर्नु गएको हो र राष्ट्रपति
कैदीलाई त अहिले
मेन कुरा बच्चा खै, बच्चा खै, बच्चा खै, बच्चा खै, के भएको छ? भोलि मेरो बच्चाले केही भन्दा म छोड्दैन त फेरि।
हिजो यही बच्चा नचाहिने,
जेलमा हाल्नु र मै हाल्छु जेलमा, म जेलमा होइन मै सजाइदिन्छु।
त्यसलाई कोदिनु पर्छ, कोदिनु ल।
बच्चा किन नदेखायो के? हामीले राम्रोसित आएर बच्चा देखाउ, हामी जान्छौँ, हामी हुल्दङ्गा गरेर होइन भन्दा भन्दै पनि झगडा गरेर सुरु गरेको कसले? त्यसले होइन।
त्यही हो, यो त मै हुँ भन्छ फेरि त्यो।
अनि यसको कमाइ के छ के? दिदीलाई डिभोर्स गराएको छ, बहिनीलाई डिभोर्स गराएको छ, पैसाले घर बनाएको छ, म ह्युमन रहेको छ।
खोलेर यो विदेशीहरू तपाईँहरू
एक्सक्युज मी, यस्तो मनोविज्ञानमा असर पर्ने चिजहरू हेर्दै
किन अगाडि गरे क्या जे पनि गर्छ।
सर एकैछिन
त्यो त जान मिल्छ होला नि सर। हामी त्यहाँ जान खोजेको, यहाँबाट
एकछिन रोक्नु भनेको छ।
हामी उता जाँदैन सर, हामी यता गएर खिच्छौँ नि सर। अब घर त चाहियो नि त।
यो सकाउँदा हुँदैन सर म्याम। हजुर
हजुर म्याम हुन्छ सर।
सर।
छिरे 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 जाउँ, सबजना छिरिसक्यो।
थोरै पछाडि हट्छु नि हजुर, हजुर अलिक धेरै राम्रो भयो।
छोडिदिनु नखिचौँ,
पछाडि गरिदिनु त।
जाउँ जाउँ।
सबै चिज बिगारेको छ
किन बाहिर जान्छ?
पुलिसले भिडियो खिच्छ,
हो, खिच्नै मिल्दैन नि।
हामीले खिचा त डिलिट गर्छ भने पुलिस भिडियो खिचेर बस्ने। ए आमा, मिडिया पुलिसले भिडियो खिच्छ कहिले? पुलिसले भिडियो खिच्छ कहिले? के देख्नु पऱ्यो क्या यस्तो?
के देख्नु पर्यो
बच्चा तपाईँहरूले लान पाउनुपर्छ।
यति पैसा दिन्छ यो खिच्दै भनेर मागे हो।
पुलिसले यसरी हल्लाउनु भएछ, हामीले हातपात गरेको छ र बाहिर जाऊ, बाहिर जाऊ भनेरलाई पुलिसले भेट्छन् अहिले।
पुलिसले भिडियो खिचिरहेको छ। पैसा खाएका छन् यिनीहरूले। त्यसै
किन नगर्ने बेला किन
अझ बसेर लानु पाउनु पर्थ्यो नि त, सचिवलाई लिएर डिभोर्स गरिसकेपछि त्यो सोध्नु पऱ्यो नि त,
बच्चाहरूको फोटो खिच्नुभयो।
अरू केही भन्दैन, हामी खुसी हुन्छ त्यही गरिदिनु पर्छ, त्यही चाहियो।
त्यही चाहियो। ठिक हो,
ल त्यति चाहिँ दिलाइदियो भयो हामीलाई।
बच्चा बाहिर ल्याएर सोध्नु पऱ्यो क्या,
खिच्दिनँ हौ, खिच्दिनँ
त्यो सोध्नु पऱ्यो तपाईँहरूको हजुरआमा तपाईँहरू बाउ
जाने भने ड्याडी घर जाने भने ड्याडी घर मेरो ड्याडी हो, उसले ड्याडी भन्छ, ड्याडी घर जाने ह्याप्पी छस् भन्दाखेरि ऊ गरेर रोइ बच्चा है।
हामीले गेटबाट होगा छैन रे, ह्याप्पी छैन रे, रोएर
तपाईँहरू जान पाउनु भएन, दुई तिनजना मिडियाकर्मीले खिच्नु भएको छ, ह्याप्पी छैन बच्चा भनेर रोएर गएको छ।
ह्याप्पी छैन रे बच्चा, मलाई छैन रे, खाना खानु छैन रे।
ऊ प्रहरी पछाडि यहाँ खिच्नु, यसलाई खिच्नु, उसलाई उता खिच्नु, उता। त्यो क्यामेरा किन क्या, क्यामेरा किन
हातमा हानेर
अहिले त्यही पुलिस आएर यहाँ उ गर्न पाइन्छ?
अनि त्यो जावलाखेलको आउनै पर्दैन नि, यहाँ खेदाइदियो हुन्छ।
पुलिसहरूले त फोटो खिच्नै पाउँदैन नि, यहाँ त गर्नै पाउँदैन नि, फोटो खिच्दै खिच्दैन नि, पुलिसहरूले फोटो खिच्नै पाउँदैन नि।
पुलिसले त अनि त्यो त जावलाखेल किन आउनु पऱ्यो त्यहाँ? इमाडोले पुगिरहेछ
पुलिसले
के अस्ति छिर्न जान दिनु पर्थ्यो?
भिडियो खिचेर क्राउड कन्ट्रोल हुन्छ भने खिचे हुन्छ होइन।
भोलि स्कुल पुऱ्याउँछु भनेर
स्कुल पनि लिएर जानुभयो।
होइन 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 अङ्कल भएको के भने हाम्रो मिडियालाई हाम्रो पनि सुन्नु भनेको छैन, त्यो भाउजू उताको नि सुन्नु छ।
त्यो त सचिवलाई लिएर डिभोर्स गरेपछि भोलि बच्चा चाहिँदैन भनेको छ नि त त्यसले।
हामीले के भने बच्चाको सुन्नु क्या, बच्चालाई के बोल्छ त्यो आउनु पऱ्यो नि, बच्चालाई बच्चाको अधिकार हुनु पऱ्यो, बच्चाले के बोल्छ त्यो हुनु पऱ्यो नि।
बच्चाको अधिकार हुनु पऱ्यो नि त्यहाँ, बच्चा कोसँग खुसी हुन्छ त्यो चाहियो।
बच्चालाई ल्याउनु पऱ्यो। मिडिया साथीहरू छन्, मिडिया साथीहरूको अगाडि चाहिँ बच्चा, किनकि हिजो पनि खिचेको छ, आज पनि खिचेको छ, किनकि जति पनि जनताहरूले हेरेका छन् उहाँलाई उहाँको के भयो खुल्दिरी मेटाउनु पऱ्यो नि, बच्चाको खुल्दिरी के छ?
हजुरआमासँग बस्छु भन्छ, त्यो सही हो।
होइन बिनाजु, मिडियासँग
आउन देऊ त, आउनु दिनु। उनीहरूको कर्तव्य आए सुरक्षा दिन आए,
होइन होइन
अस्ति किन छिर्न दिएन नि त जावलाखेलमा?
कर्तव्य आए सुरक्षा दिन आए, उनीहरूको त्यो हामीलाई उ भएन क्या, छोडिदिनु न, हामी के गर्न।
मिडियासँग चाहिँ फुच्ची ल्याएर बोल्नु पऱ्यो, फुच्ची ल्याएर बोल्नु पऱ्यो, फुच्चीले के भनेको छ मिडियासँग बोल्नु पऱ्यो, त्यति हो।
मिल्दैन। अनि अस्तिको जावलाखेलमा नि तपाईँहरूलाई छिर्न दिन पऱ्यो नि त, जावलाखेलको अहिले आउने भयो।
तपाईँको अहिले केही भयो नि यहाँ इमाडोको पुलिस त आउँदैन, छिर्को एक आधा घन्टामा जावलाखेलको पुलिस आइहाल्छ यहाँ।
पऱ्यो तपाईँहरूलाई छिर्न
यो कस्तो खेल हो?
अस्ति तपाईँहरूलाई छिर्न दिनु पर्थ्यो कि?
हामीलाई नछिरन नदिएर जावलाखेलमा अस्ति छिर्न नदिएर त्यही हो क्या।
बच्चा चाहियो,
बच्चा चाहिँ लानुपर्छ,
हामीलाई बच्चा अगाडि ल्याउनु पऱ्यो कि
बच्चा लानुपर्छ,
होइन?
होइन क्या बिनाजु, त्यहाँ मेन के भने बच्चाको हित के छ त्यसमा
बच्चा लानुपर्छ आज।
हामीलाई बच्चा, हामी यत्रो सफर गरेर हामीलाई बच्चा चाहियो।
अब बच्चा बिरामी भइसक्यो,
बच्चा चाहियो हामीलाई।
भरे बच्चा तलमाथि होला।
हामी यत्रो सफर गरेर
नचाहिने अहिलेलाई बच्चा चाहिने, 11 महिनाको बच्चा चाहिने, नचाहिने अहिले बच्चा चाहिने।
डिभोर्स गर्नेवाला छत्तीलाई लिएर पैसा लिएर चाहिँ मलाई बच्चा चाहिँदैन भनेर अहिले पछि पाइन्छ, फेरि लिएर जान पाइन्छ त बच्चा?
बच्चा बिरामी छ भने
एउटा गाउँ समाजमा बसेपछि एउटा हितको लागि सोसाइटी
त्यो त हामीले
दिजु, तपाईँलाई म नरमहरू भन्छु, नबादिनु,
बच्चा अगाडि लिएन,
समाजको हित हुनु पऱ्यो नि।
काम भयो हेर्नु, नबादिनु। तपाईँ हामी अन्यायमा पऱ्यो हौँ, अन्याय पऱ्यो भनेर नखनिदिनु, नकराइदिनु।
तर न्याय चाहियो।
उहाँहरूलाई पनि टेन्सन हुन्छ, उहाँहरूले जे गर्नुभयो धन्यवाद, उहाँहरूको ड्युटी गर्नुभयो, नकराइदिनु क्या, नकराइदिनु भयो होइन, नकराइदियो क्या भने मान न,
जसले गल्ती गर्छ त्यसलाई चाहिँ डर हुन्छ क्या।
अनि बच्चा नआइकन त नजाने।
कराइदिनु होइन, होइन हामीले भेट्यौँ है, भेट्यौँ है, अब त्योभन्दा अगाडि नबढ क्या, भइहाल्यो।
होइन भेटे होइन, बच्चा भेटेर मात्रै हामीले भेटेर के हुन्छ? यहाँ पत्रकार साथीहरूलाई बोलाइन्छ होइन, बच्चाले के चाहन्छ त्यो हुनु परेन,
बच्चाको इच्छा
भयो अब आज भयो, हिँड्ने अब
बच्चाले त्यो
उहाँहरूले बच्चालाई सोध्नु पर्यो नि,
सुन्नु पऱ्यो नि, बच्चाहरूको इन्टरभ्यू लिनु पऱ्यो नि।
बच्चाको मनमा के छ उसलाई त थाहा छैन नि हामीलाई।
भयो उता हिँड्नु, भयो हिँड, किन भयो क्या, जति करायो उति कराइदिन्छ, लामो विवाद सकिँदैन है।
दिमाग तात्छ
ल हिँड,
रोइरहेको बच्चा, रोइरहेको
तपाईँ सुरुक्क हिँड्नुहोस् त, त्यो इलिगल बच्चा त्यो नगर्नु।
बच्चा हो,
पुलिस चाहिँदैन हामीलाई।
के
फेरि आउने नि, हामी हेर्ने नि, यहाँ मारामार हानाहान भएर होइन धान्नै नसक्ने भयो भने मात्र आउने हो नि त।
यदि महालक्ष्मी
अस्ति हामीले भिडियो खिच्दाखेरि हामीलाई लाठी चार्ज।
यहाँ कसले झगडा गरेर हाने र?
अनि अस्ति हामीले भिडियो खिच्दा हामीलाई डिलिट गर्न लागेन।
हामीले भिडियो खिच्दा, पुलिसको भिडियो खिच्दा हामीलाई लाठीचार्ज गरेर हाम्रो भिडियो डिलिट गर्ने, हाम्रो मोबाइल चाहिँ हाम्रो मोबाइलमा भएको भिडियो डिलिट गर्ने, उनीहरूले चाहिँ त्यो भिडियो खिचेर कसलाई देखाउनु खोज्छ क्या?
त्यो
खै दिनु
उनीहरूको अलिकति पावर
कहाँ दिनु
उता दिनु खोज्यो होला नि त,
छ भनेर चाहिँ
खोज्या?
उता दिनु खोज्यो होला नि त, उता दिनु खोज्यो।
उहाँबाट बोलाउनु भएन नि त, जावलाखेलबाट पावर छ भनेर बोलाएर मिल्छ?
जावलाखेलबाट किन आयो त भिडियो खिच्न आएछ?
तपाईँको 1 घन्टा 2 घन्टा खाजा खान टाइम लाग्छ भने यहाँ जावलाखेलको बोलाउनलाई
अन्त
कहिले चाहिँ घटनामा आइपुग्छन् र?
कहिले बिरामी छ, कहिले खाजा खान
कहिले पनि आइपुग्दैन।
खाना खान लाग्छ भन्ने
लाग्छ भने किन भनेर जावलाखेल आउनु पर्ने छ बच्चा भेट्नलाई।
जावलाखेल नआइकन ननिकाल्ने, हामीले बच्चा लान्छौँ भनेर जावलाखेलको नआइकन ननिकालेको बस कन्फर्म हो त यो।
उसो भए जावलाखेल प्रहरी नआइकन हामीले बच्चा भेट्न नपाउने रहेछ होइन त? हामीले बुझ्ने त्यही रहेछ नि त। अब होइन त, हामीले बुझ्ने त्यही होइन त।
त्यही हो।
ठिक हो।
आफ्नो बच्चा भेट उसो भए त आफै पहिले जावलाखेल पुलिसलाई म बच्चा भेट्न लाग्छ त आइज ल
आफ्नो बच्चा भेट्नलाई पुलिस लिएर जाने। अब पुलिस फोन गर्ने।
अब जहिले बोलाउनु पर्यो
भनेर बोलाउनु पर्ने, होइन त?
तिनजना पत्रकारहरू भित्र जानुभएछ अरे के बच्चाको
पहिले आफै यसले किन बोलाउनु पर्यो?
बच्चा हेर्न आउने बेला
खिच्न जानुभएको कि कुरा बुझ्न जानुभएको हो?
अब आफै पहिले
तिनजना हाम्रो पत्रकार त्यहाँभित्र हुनुहुन्छ।
अब भोलिबाट बच्चा हेर्न आउने बेलामा जावलाखेललाई फोन गर्ने, ल म बच्चा हेर्न जाँदैछु,
चाहियो नि अब, चाहियो बच्चा
ल आइज,
चाहियो लिनु
चाहियो।
तँलाई बोलाइहाल्छ ल आइज।
आयो ल।
देखिहाल्नुभयो त्यहाँ अहिले तपाईँहरूले खिच्न पाउनुभयो कि पाएन। अर्को दुईवटा पत्रकारले खिचिरहनु भएको थियो, उहाँहरू अहिले भित्रै हुनुहुन्छ के अरे होइन। ऊ बच्चाले देख्ने बित्तिकै ड्याडी पत्रकार सम्मेलन गर्न खोजेको नि होइन, यो हुल्दङ्गा गर्न खोजेको नि होइन। मैले बिहान आज स्कुल ल्याउनु भनेको थियो, स्कुल ल्याइदिन्छौ ल्याऊ होइन, म कपडा ल्याइदिन्छु नभए भनेर मैले मेसेज गरेँ। अनि म स्कुलमा कल गर्छु भनेर भने, ल ठिकै छ भने। त्यसपछि पछि एकचोटि अनि ठिक छ उसले स्कुल ल्याउन भने एकचोटि बच्चा हेरौँ न त भनेर मैले जुन गरेँ कल गरेँ, उनले बच्चा एकचोटि देखाइदिएको भए, बच्चा एकचोटि देखाइदिएको भए भए सायद हामी यहाँ आउने थिएनौँ, बच्चा ठिक छ भनेर हाम्रो चित्त बुझ्थ्यो। त्यो बच्चा नदेखाइदिँदाखेरि र म एक्लै आएको थिएँ यहाँ, एक्लै आएर चाहिँ एकछिन बच्चा देखाइदियो भन्दाखेरि कहिले तिमीलाई देखेपछि रुन्छ, बच्चा मान्दैन भने, कहिले के भने, कहिले के भने। मैले एकचोटि देखाइदिएँ, झुस्सो देखाइदिएँ, म जान्छु, एकचोटि झलक्क देखाइदियो, बच्चा ठिक छ भने म फर्केर जान्छु भन्दाखेरि नमान्दाखेरि 2 वर्षको थियो बच्चा त्यतिखेर उसले लिन्छु भनेको कुनै अदालत कुनै पनि कसैले पनि हामीले रोक्न सक्थेनौँ, उसले लिन पाउँथ्यो, तर लिएन। उसले हजुरबाको जिम्मा भनेर छोडिदियो, मेरो जिम्मामा छोडिदियो। र मैले मेरो जिम्मेवारी पुरा रूपले चाहिँ नि मैले खाइरहेको दुई तिनवटा जागिर छोडेर होइन, पूर्ण रूपले चाहिँ नि मैले उसलाई 24 घन्टा उसको समय दिएर चाहिँ नि मैले पालेँ पोसेँ। अब अहिले आएर बच्चा चाहियो भन्यो, अनि बच्चाले हाम्रो भनाइ के भने बच्चाले मान्छ, बच्चा खुसीसँग जान्छ भने हामी दिन्छौँ, हामी रोक्दैनौँ। हामीले चाहने नै बच्चाको खुसी,
अनि भनेपछि तपाईँहरूको भनाइअनुसार बच्चालाई मानसिक तनाव दिएर अथवा टर्चर दिएर उनले आफूमा राखेको हुन् भन्ने बुझ्नु तपाईँहरूले?
तनाव दियो। अब तपाईँ जस्तो कि स्कुलमा पनि बुझ्न सक्नुहुन्छ, छरछिमेकीसँग पनि बुझ्न सक्नुहुन्छ बच्चा कस्तो ट्यालेन्ट हो र कस्तो खालको त्यो बच्चा थियो, जुन अब अहिले तपाईँहरूले चाहिँ नि सायद खिच्न पाउनु भएन, देख्नुभयो होला। बच्चा पुरै बच्चा डर त्रासमा, उसलाई कतिखेर घर लैजान्छ कतिखेर लैजान्छन् भन्ने भइसक्यो। अहिले पनि ऊ रोयो ऊ त जाने भनेर, तर हामीले किन अब बाध्यता भएर छोड्नु पऱ्यो, छोड्नु मन त थिएन तर बाध्यता भएर छोडेर हिँड्नु पऱ्यो। सम्झाएर बुझाएर भोलि भेट्न आउँछु, फेरि फोन गर, म आउँछु छोरी भनेर फकाइ फुलाइ पारेर आएँ भने। अब यो सबै कुरा के हो भने अब यो के को लागि हो, किन हो, छोरीको मायाले होइन उसले।
होइन, पारिवारिक रूपमा सहमतिमा जान सक्ने अवस्था देखिएन त्यसो भए, होइन?
अब पारिवारिक सहमतिमा त अब डिभोर्स भइसकेको उनी कुरा आएन। हाम्रो भनाइ के थियो भने उनी विदेशमा बसेका मान्छे ठिक छ, यत्रो जेल त छोड्यौ, अब एक दुई वर्ष दुई चार वर्ष छोडिदेऊ, बच्चा अलिक ठुलो हुन्छ, बुझ्ने हुन्छ, त्यतिन्जेलसम्म तिमीले भनौँ न बच्चाले स्कुलमा हरेक कुरामा पहिला हुन्छ, स्याबासी दियौ होइन, बच्चालाई कुनै चाहिँ एउटा चाहिँ उपहार पठाऊ होइन बर्थडेमा अथवा केहीमा भन्दाखेरि उसले चाहिँ अहिलेसम्म 2 रुपियाँको चक्लेट पनि दिएको छैन र बच्चालाई मतलब पनि छैन। र अहिले एक्कासी आएर उसलाई अब उसको के स्वार्थ छ, के फाइदाको लागि बच्चा खोजेको हो, त्यो हामीले बुझ्न सकेका छैन।
भनेपछि उनको स्वार्थ उनको बुझ्न सक्नुभएको छैन किन बच्चा राखेको हुन् भनेर।
त्यो हामीलाई अब भनौँ न उसलाई अब यतिखेर आएर बच्चा किन चाहियो, जब हाँसी खुसी रमाएर बसिरहेको बच्चा यदि हो हामीले सही तरिकाले पाल्न नसकेको भइदिए भए, दुःख पाएको भए, बच्चा चाहिँ ले चाहिँ नि होइन खाना लाउन नपाएको भए उनले आएर हो तैँले पाल्न सकिनस्, तैँले चाहिँ दुःख दिइस् अथवा तँसँग चाहिँ बच्चा ह्याप्पी भएन होइन, बच्चाको चाहिँ ऊ भयो ल अब चाहिँ म लान्छु भन्ने भए बेग्लै कुरा हो होइन। तर त्यस्तो थिएन, बच्चा चाहिँ अब स्कुलमा बुझ्दा हुन्छ, वरपर छरछिमेकीमा बुझ्दा हुन्छ, बच्चालाई नै बुझ्दाखेरि पनि हुन्छ होइन। बच्चा चाहिँ नि कति ह्याप्पी थियो, कति खुसी थियो हामी कहाँ बस्दाखेरि, र अहिले बच्चाको हालत देखिहाल्नुभयो, बच्चा पुरै तनावमा छ। र हाम्रो भनाइ यति हो, बच्चाले चाहिँ नि मानसिक स्थिति नबिग्रियोस्, बच्चा बिरामी नपरोस्, भोलि त्यो बच्चाको भविष्य नबिग्रियोस् होइन। हामी चाहने भने त्यही हो, बच्चाको चाहिँ
अब कानुनी प्रक्रिया पनि भइसकेको छ, कानुनले अदालतले फैसला गरिसकेको छ। अब तपाईँहरू कसरी अगाडि बढ्नुहुन्छ त? अब तपाईँहरूले भनेको अनुसार त चलेन, भएन।
अब हामीले भनेअनुसार चलेन होइन। अब हाम्रो भनाइ नै यही हो, बच्चाको अधिकार, बच्चाको खुसी हेरिदिनु होला होइन। तपाईँहरूले चाहिँ मिडियाकर्मीहरूबाट पठाउने हो कि कताबाट पुऱ्याउने हो कि कहाँबाट हुन्छ, सक्नुहुन्छ भने बच्चालाई चाहिँ खोजेर सोधेर बच्चाको चाहिँ नि कहाँ चाहिँ नि राम्रो हुन्छ भविष्य, कहाँ ऊ खुसी हुन्छ त्यहीँ चाहिँ नि गरिदिनु होला।
अब समाजको कुरा गर्दा समाजले के भनेको पाउनुभयो तपाईँले?
त्यति समाजले त अहिले नै भनिहाल्यो नि, समाजले त लिएर आइजे बच्चा तानेर लिए, यसरी राखे, यसरी चाहिँ पाले बच्चा, अहिलेसम्म बच्चा नचाहिने, अब अहिले आएर किन चाहियो यसलाई बच्चा, किन दिने यसलाई बच्चा। आमा जतिखेर आमाको दुध चाहिन्थ्यो, जतिखेर आमालाई आमाको आवश्यकता थियो त्यतिखेर चाहिँ नचाहिने। अब अहिले सबै चाहिँ स्याहारेर ठुलो भएर चाहिँ नि बुझ्ने भएर अलिकति हाँस्ने खेल्ने ठुलो भइसकेपछि जब स्याहार्न पर्दैन, ऊ आफ्नो काम आफैले गर्न सक्ने भइसकेपछि लिन आउने त्यस्तै आमालाई दिने भन्ने कुरा समाजले गरिरहेछन् भने अब यति हो।
अब प्रहरी प्रशासन पनि आउनुभएको थियो, अलिकति हुलदङ्गा भएको स्थिति पनि देखियो, कहीँ कतै झडप पनि भएको थियो नारायण।
झडप छैन, झडप सडप हाम्रो केही पनि छैन।
तपाईँहरू आक्रोशित बनेर प्रहरीलाई,
हामीले आक्रोशित भएको छैन। मैले त प्रहरीहरूलाई सोध्नुहुन्छ, हामीले आक्रोशित कुनै नै भएको छैनौँ। एउटा के भने आएका मान्छेहरूलाई हेर्न र भेट्न र जुन पत्रकारहरूले चाहिँ नि लिन आउनु भएको छ, पत्रकारहरूलाई पनि जान नदिएको हुनाले पत्रकारहरूलाई चाहिँ जान दिनुपर्छ भन्ने किसिमको एउटा आवाज उठेको मात्रै हो। यो अरू किसिमको चाहिँ कुनै हाताहाल झगडा अथवा यताउति केही पनि भएको छैन।
बच्चाको आमालाई के भन्नु छ तपाईँले यो मिडियामा?
बच्चाका आमालाई मैले के भन्नु, अब बच्चाका आमालाई मैले धेरै रिक्वेस्ट गरेँ, धेरै उ गरेँ होइन। मैले जुन दिन आमा खोज्छे अथवा उसको आँखाबाट आँसु आउँछ, जुन दिन उसले दुःख पाउँछ अथवा चाहिँ उसलाई हामीले स्याहार्न सुसार गर्न सकेनौँ भने त्यो दिन तिमीलाई बोलाएर म जिम्मा लाउँछु भन्ने कुरा यो मैले अहिले यो केस परेपछि होइन कि उनी लन्डन हुँदाखेरि नै मैले भनेको थिएँ होइन। बच्चा चाहिँ जुन दिन चाहिँ नि उसले बच्चाले तिमीलाई खोज्छे अथवा हाम्रो घरबाट उसलाई स्याहार सुसार पुगेन होइन, बच्चाले चाहिँ अलिकति चाहिँ हामीले चाहिँ उसको आँखाबाट आँसु आउन लाग्यो, उसलाई उसको चाहिँ मानसिकमा कुनै कमी आउन थाल्यो भने म तिमीलाई बोलाएर म तिम्रो बच्चा तिम्रैलाई जिम्मा दिइदिन्छु म भनेर मैले बारम्बार भनेको थिएँ। तर भन्दाखेरि पनि उनले अब के भयो, के स्वार्थ भयो, किन भयो, जबकि घर छोडेर गइन्, घर छोडेर गइसकेपछि उनले चाहिँ नि लगभग लगभग चाहिँ 2.5 वर्ष जति चाहिँ उनको चाहिँ बच्चासँग न कन्ट्याक्ट गरिन् न केही गरिन्। उनले घर छोडेर गएपछि चाहिँ नि यहाँबाट माइजान्छु भनेर गएको पछि बच्चा बिरामी भयो, मैले फोन गरेर बोलाएँ, बोलाउँदाखेरि चाहिँ नि म लन्डन भइदिए के गर्थेस् भन्ने किसिमको जवाफ आयो। अब किनभने मसँग सबुत छैन, मैले भनेको पनि हो, अदालतमा पनि भनेँ, मैले प्रहरी प्रशासनमा पनि भनेँ होइन, कल डिटेल झिकाइ पाऊँ होइन, कल डिटेल मगाइ पाऊँ, मैले गल्ती बोले भए हामीले कतिचोटि फोन गरेर कति रिक्वेस्ट गरेर बोलायौँ, कति गऱ्यौँ, तर उसले जवाफ के दिन्, आउँछु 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 भन्दा भन्दै उसको चाहिँ के थियो, अब विदेश भिसा लागेन भने आएर अरू केही गर्ने सोच थियो होला, लाग्यो भने भागिहाल्छु भन्ने हिसाब रहेछ। त्यसपछि उनी फागुनको मसन्त दिने घरबाट हिँडेको मान्छे साउन 2 गते विदेश उडिछिन्। हामीलाई त घर सल्लाह थाहा छैन। हामीले
अब कानुनी प्रक्रियाबाट सम्बन्ध विच्छेद भइसकेको छ। अब तत्कालीन श्रीमान श्रीमतीको एउटा बच्चा हुनुहुन्छ, अहिले आमासँग हुनुहुन्छ, अब अदालतले पनि फैसला गरिसकेको छ। अब यो कन्डिसनमा त अब तपाईँहरू मिलेर जानुको विकल्प देखिन नि त, विवाद त समस्याको समाधान निकाल्दैन।
म होइन यस्तो होइन होइन, हामीले विवाद गर्ने, हामीले त्यस्तो गर्ने भए हिजो नि बच्चा दिन्थेनौँ हामी, अस्ति पनि बच्चा दिन्थेनौँ हामी जेलै जान पऱ्यो नि, कुटाइ खान पऱ्यो भने, जेसुकै गर्न पऱ्यो नि हामी दिन्थेनौँ।
खास त सरासर हेर्दा त ठुलो कुरा देखिएन नि त यता।
हामीले होइन, हामीले बच्चा दिएको अस्ति 3 दिन उनीहरूको माग थियो, एक दिन हामीले बच्चा राख्न पायो भने हामी बच्चालाई चाहिँ नि मान्ने बनाइदिन्छौँ, खुसी हुने बनाउँछौँ भनेको थियो। र एक दिन भनेको ठाउँ 3 दिन ल्यायो, 3 दिन लिएर जाँदाखेरि अदालत जाँदाखेरि बच्चा एकदम निराश, हामीलाई देख्ने बित्तिकै हिजो दिनभरि बच्चाले मेरै घर जाने, मलाई नपठाइसियो, मेरै घर जाने भनेर पानीसहित नखाएर मेरै घरमा गएर मात्र खाने, यहाँ खान्न, केही खान्न, घर लगिसियो घर लगिसियो भनेर रुवाई कराई रुवाबासी भयो। त्यसपछि हामीले अब चाहिँ नि श्रीमान न्यायाधीशहरूलाई पनि मैले भनेको हो, श्रीमान बच्चाको पनि बुझी पाऊँ, बच्चाको कता खुसी छ, बच्चाको चाहिँ के भन्छ, बच्चाको खुसी अनुसार गरिदिनु होला भनेर मैले बोलेको भनेको हो। ल बच्चालाई सोध्छु भन्नुभयो, अनि खासै बच्चालाई चाहिँ नि कुनै सोधिएन छ। बच्चाले पछि आएर चाहिँ के के सोध्यो भन्दाखेरि यो लुगा कसले किनिदिएको, कुन स्कुल पढ्छौ, तिम्रो नाम के हो मात्र सोधेछन्, त कता जान्छेस्, के गर्छेस् भन्ने कुरा म चाहिँ नि उहाँहरूले सोधानी भएन छ। र आखिरीमा चाहिँ नि आमालाई जिम्मा दिने भन्ने किसिमको चाहिँ नि एउटा फर्मालिटी भयो, जुन फर्मालिटीमा उसले विदेश जान्न नेपालै बसेर चाहिँ नि पाल्छे भने दिनु भन्ने छ, दियो।
जबरजस्ती भिडाइयो।
तर चाहिँ नि कस्तो भने नेपाल बस्ने भनेर चाहिँ नि त्यति त्यो कागजले रोकिन्न। हाम्रो माग के भने उसका पासपोर्ट खिच्नु पर्यो, जबकि बच्चा एउटालाई अबोध बच्चालाई पठाउन लागि चाहिँ नि प्रहरी प्रशासनका भेनमा राखेर चाहिँ यहाँ पठाइयो भने होइन, जस्तो स्कुल पढ्न जाने बच्चालाई स्कुलमा लेटर पठाई पठाई बारम्बार स्कुलबाट झिकाइयो भने त्यति गर्न सक्ने प्रहरीले के न्यायालयले अनि उसलाई चाहिँ नि किन चाहिँ उसको पासपोर्ट खोसेर चाहिँ रद्द गर्न सकिन्न? हामीले भन्दाखेरि त्यो तपाईँको काम रे, हाम्रो काम होइन। त्यो पासपोर्ट खोज्न पऱ्यो, विदेश जान्न भनेर मुखले भनेको भरमा होइन। त्यो चाहिँ नि के गर्न सक्नु पऱ्यो भने उसका हरेक ठाउँमा परराष्ट्र मन्त्रालयदेखि लिएर हरेक ठाउँमा चाहिँ उसको रोक्न सक्नु पऱ्यो। र हाम्रो माग यही हो, रोक्नु पऱ्यो र बच्चा ह्याप्पी हुनु पऱ्यो। हामीले दिन्न भनेको छैन, दिन्छौँ, तर बच्चा हाँसी खुसी हुनु पऱ्यो। ल हस्।
उता थियौँ पहिले, अब आएर मेरो बहिनीलाई अब मन पराएको छु, हजुर तपाईँको बहिनी एकदम राम्रो लाग्यो हो भनेर खुट्टै ढोग्न आयो। अब ठिकै छ, भन्नुपर्छ सबै कुरो। अनि भनिसकेपछि नकर न भन्नुपर्छ। आइसकेपछि अनि त्यसरी आइसकेपछि ल ठिकै छ, बहिनी बाहिर छ, पढ्ने लेखेर राम्रो छ, आफ्नो रोजगार गर्छन् भनेर हामीले ओके भन्यौँ। उसको घर त इमाडोल। अनि हाम्रोलाई घरमा बोलायो, घरमा बोलाएर हामी गयौँ। गइसकेपछि भेटघाट भयो। अब त्यसपछि ल ठिकै छ नि त, अब राजी खुसी छन् भने गरिदिउँ भनेर। अनि यो उहाँको मेरो बहिनीले बोलाइ युके, उसले मास्टर क्लियर गरी त्यतिखेर युकेमा गई मास्टर क्लियर गरी अनि यसलाई बोलाइ 6-7 महिना उसकै पैसामा उसलाई कमाई हुर्काई, उसलाई भनौँ जब पनि लगाई, बिहा पनि गरी आफ्नै, हामीले के पनि भनेनौँ। उहीँ यो नानी खुसी जन्मी। यो खुसी जन्मिसकेपछि उसलाई टर्चर टेन्सन हुन थाल्यो। किन म दुबईमा थिएँ, उसले भनिनँ त्यतिखेर, सानो सानो कुराहरूमा डिस्प्युट हुन थालेछ, घर घराइसीमा अब सानो सानो कुरामा त डिस्प्युट हुन थाल्यो।
होइन, मेरो आर्मीको जागिर छोडेर गएको त्यो
अनि के भन्नेछ अरे उसलाई माया प्रीतिमा म तेरो लागि, ओहो तेरो लागि त मैले त मायाको उसमा चाहिँ
होइन, एउटा कानुनी रूपले हारेपछि एउटा मिडियाको सहायता लिएर होइन, मलाई अब भनौँ न गाली गलोज गरेर मलाई कति नराम्रो, ए यस्ती आमा उस्ती आमा दुनियाँले भन्यो होला होइन। तर उहाँ चाहिँ यतिसम्म गिर्नु भएको छ कि उहाँको मसँग छ उहाँको प्रमाण नै होइन, उहाँले त्यो बर्खास्त भएको हो, मेरो लागि छोडेर गएको होइन केही पनि। हेर्नु है, अब यो कसले देखेको के भनेर त बिचरा अङ्कलको बेइज्जत किन गर्नु। हेर्नुहोस्, त्यो विजयले नेपाल आर्मीको जागिर कहाँ छोड्थ्यो र, काण्ड लागेर बर्खास्त भएको हो, अनि तिमीसँग युके गएको हो। उसैको फ्यामिली रिलेसनमा पर्दाखेरि मलाई भन्नुभएको, यो त प्रमाणको लागि मात्र मैले देखाएको होइन, एउटा झुटो कुरा मिडियालाई अलरेडी भनेको भन्ने कुरा प्रमाण भयो होइन। र यसको लागि तपाईँहरूले छानबिन गर्नुहोस्, आर्मीमा गएर बुझ्नुहोस्। उसको साथीहरू लेफ्टिनेन्ट साथीहरू स्टिल मेरो फेसबुक फ्रेन्ड छ, अहिले पनि कुरा हुन्छ। के भन्छन् थाहा छ उनीहरूले, ए त्योसँग त हाम्रो कुरा हुँदैन, कहिले पुलिस स्टेसनमा छु भन्छ, कहिले कता एक्सिडेन्ट भयो भन्छ, कहिले के भयो भन्छ, त्यस्तोसँग हाम्रो कन्ट्याक्ट हुँदैन भन्यो उसको साथीहरूले नै अहिले पनि भन्छ होइन। अनि डिसेम्बर 10 होइन, 2 इयर्स अगाडि, ठ्याक्कै 2 इयर्स अगाडि मेमोरिजमा आएको थियो कि मेरो अस्ति डिसेम्बर 10 को दिन दरबार मार्गमा जुन पुलिस स्टेसन छ त्यहाँ ऊ जेल पनि परेको थियो वान डे। किन भन्दाखेरि ऊ ड्रिङ्क गर्ने ह्याबिट, आफ्नो बहिनीलाई हातपात गर्यो, ड्रग्स खाएपछि आँखा नदेख्ने एकदमै। अब मलाई पहिला लन्डनमा हुँदाखेरि पनि एनिभर्सरीको दिन साथीहरू स्टिल छन् होइन, अब केक लिएर गएको थिएँ पुरा फुटाएर किन झगडा गर्यो भन्दा मैले किन भन्दा एउटा रक्सी नखाऊ भने त्यो कारणले गर्दा एकदम उसको एकदम वाइल्ड पारा छ क्या। अब जे जस्तो भयो नि बिहे त भइसक्यो, झट्ट सम्बन्ध विच्छेद गर्नु मैले सकिनँ होइन, जे भने अफेयर चलेर भएको हो। अब न बच्चा भएपछि न हुन्छ नि मान्छे अलिक पर लानु न, मान्छे अब बच्चा भएपछि रेस्पोन्सिबल हुन्छ कि सोचेको थिएँ, बट which was रङ। बच्चा भएपछि म मोर टुवर्ड्स बेबी कन्सन्ट्रेट भएँ, ऊ झन् फ्री भयो क्या
त्यो भन्दैन। जब त युकेमा गइस् बिहा भएर जब बच्चा भयो त्यो बिचको तिमीहरूको घरमा कस्तो थियो त्यो भन्दैन, त्यो भन्नु
होइन। अब त्यो त ठिकै थियो होइन, त्यस्तो not bad होइन, किनभने सम्बन्ध हाम्रो डिभोर्स भएको 1 इयर मात्र भयो, धेरै पनि भएको छैन। किनभने एउटा हस्बेन्ड वाइफ भएर भएपछि अप्स एन्ड डाउन जसको पनि हुन्छ नि भनौँ न, तर यो लेभलमा आएर यस्तो त्यो गर्ने त्यो चाहिँ इन्टेन्सन कसै पनि हुँदैन, त्यो थिएन पनि। सम्बन्ध राम्रै थियो। अब ऊ यहाँबाट जाँदा डिप्रेस थियो, आर्मीबाट बर्खास्त भएको थियो, म अलरेडी म्यानेजरियल लेभलमा युकेमा काम गरिरहेको थिएँ, अनि मेरो अन्डरमा मैले उसलाई काम पनि त्यहीँ म काम गरेको कम्पनीमा लगाइदिएँ। अनि ऊ एकदम डिप्रेस थियो क्या, जे भने अब आफूले माया गरेको मान्छे, मलाई त त्यो हेर्न थाहा छैन। अनि त्यो बिचमा चाहिँ उहाँहरूको घरको स्थिति अलिअलि थाहा थियो, खासै थाहा थिएन, एकदम न्यून स्थिति थियो होइन। जब म बिहे भएको 1 इयरमा म यहाँ आएँ, उसलाई आफ्नो
के न्युनिस थियो। मेरै आँखाले देखेको लुगाको तपाईँको खोलामा लुगा धुन जान्थे मेरो बहिनीले चाहिँ तपाईँको चाहिँ वासिङ मेसिन अहिले जुन चाहिँ स्कुटी चढेर आए त्यो तपाईँको घरको ऋण शुद्ध तिर्दी यिनीहरूले 30 लाखको कुरा गर्छन्,
त्यो सबै कुरा राइट हो, मसँग प्रुफ पनि छ होइन। अब दादाले कुरा निकालिहाल्नुभयो, वासिङ मेसिनको कुरा मसँग प्रुफ पनि छ होइन।
80 लाख पठाई आफ्नै पैसा 30 लाख रुपियाँ पाई। वाह,
अब देखाउनुहुन्छ भने देखाउँछु त्यो पनि, च्याटमा ड्याडी वासिङ मेसिन डेलिभरी गरिदियो। मलाई त्यो देखेर एकदम नराम्रो लाग्यो कि, किनभने जे भने बिहे भएको घर हो, कसरी त्यो स्थितिमा बस्नुहुन्छ होइन। अब त्यो गाउँको मान्छेहरू आउनुभएको छ, वडा अध्यक्ष आउनुभएको छ, डिटेलमा हेर्नुहुन्छ भने सम्पत्ति विवरण हाम्रो यो नगरपालिका समथिङ होइन, वडाबाट पनि थाहा हुन्छ कस्तो स्थितिको हुनुहुन्थ्यो पहिला र अहिले कस्तो स्थितिको होइन, त्यो त उहाँको लेभलबाट पनि थाहा पाउनुभयो अहिले। अब जे होस् अप्स एन्ड डाउन्स भइरह्यो, तर डिभोर्ससम्म पुग्ला जस्तो लागेको थिएन र एक दिन मिडियामा आउँछु भन्ने जस्तो पनि लागेको थिएन है। अब त्यो अप्स एन्ड डाउन्स भयो, आएपछि अब हाम्रो त्यही बिचमा छोरी पनि जन्मियो, तर स्थिति ऊ चाहिँ त्यही हो हुन्छ नि, इरेस्पोन्सिबल, ड्रिङ्क बढी गर्ने त्यस्तो हुन थाल्यो। जे भने बच्चा भयो स्लोली प्रोग्रेस होला भन्ने ठाने हाम्रो भिजाको कारणले गर्दाखेरि। अनि 11 महिनामा छोरी छोडेको भन्ने जुन थियो नि, स्पेसली मलाई एकदमै मन नपरेको यो कुरामा 11 महिनाको हुँदा बच्चा छोडेर गएँ, 81 6 वर्षपछि I, which is रङ। अदालतले यो कुरा रङ भन्यो, प्रमाणहरू छ, म तपाईँहरूलाई अहिलेको अहिले मिडियामा आएर यसरी बोल्ने, अर्कालाई बेइज्जत गर्न भन्नु त एउटा आमाको ममतामाथि क्वेसन गरेको छ। अहिले म प्रुफ देखाउन सक्छु होइन। अदालतले किन गर्यो त? अदालत त मेरो कोही पनि होइन नि भन्नु न, न्याय एभ्रिथिङ हेरेर गर्छ नि। र यो मान्छेहरूलाई आज महिला आयोगमा कसले चिन्दैन? जिल्ला प्रहरीमा जानुहोस्, अहिले प्रहरीहरू सबै आएर सपोर्ट गर्नुभयो, कसले चिन्दैन? एकदम अभद्र किसिमको मान्छे, मुख छाड्ने, त्यो अहिले देखिहाल्नुभयो, एकदमै स्टुपिड क्यारेक्टरको मान्छे। यस्तो स्थितिमा मेरो बच्चा भयो भने उसको भविष्य नै खत्तम हुन्छ र अदालतले नै यो घरमा नराख्नुहोस् भनेको। हरेक मान्छे न्यायाधीशदेखि लिएर एउटा पिउनसम्मको मान्छेले उहाँहरूलाई चिन्छ अहिले एकदमै क्या। अनि मलाई यो मेरो घरमा 3जना महिला प्रहरी आएर बसिदिनु भयो अस्ति 3 डेजसम्म सेक्युरिटीको लागि। अहिले उहाँहरू 12 बजे
अहिले देखिहाल्नुभयो तपाईँहरू।
रातिसम्म यहाँ बस्नुहुन्छ, किनभने तपाईँहरूलाई सुरक्षा छैन। बच्चालाई तपाईँले जसरी राख्नुपर्छ हेर्नु, बच्चालाई त्यो घर नपठाउनुहुन्छ, पुलिसहरू खुद भन्नुहुन्छ है। अनि बच्चालाई 11 महिना 11 महिना 11 महिनाको रटान छ नि जुन, कस्तो स्टुपिड लाग्छ भने युट्युबमा मैले फेरि मेरो बानी कस्तो भने स्मल मुमेन्ट्सहरू क्याप्चर गर्ने क्या, बच्चाले इभन ब्रेस्ट फिडिङ गराएको मैले राखेको छु प्राइभेटमा होइन। अब यहाँ हेर्नु है, तपाईँहरूलाई के लाग्छ, यो 11 महिनाको बच्चा हो यो, हेर्नु है, छोरी र आमा यसरी बस्छ, देखिएन अलि माथि गरिदिनुहोस् न।
अहिले यस्तो गरिदिनु त, यस्तो ठाडो गरिदिनु,
11 महिनाको बच्चाले यसरी बोल्छ त, हेर्नुहोस् त।
यो चाहिँ अलिक ठाडो गरिदिनु। ओहो, हजुरको छोरी हो?
अँ माथि छ ऊ हेरिरहेको छ।
कति महिनाको थियो त्यतिखेर
महिना होइन, 2.5 वर्षको हो।
यो भिडियो बनाउँदाखेरि?
2.5 वर्ष।
2.5 वर्षको बच्चाले सुन्नुभयो, यो 11 महिनाको बच्चाले बोल्छ हेर्नु त। मैले उसलाई यसरी सुताउँथेँ क्या, उसले मलाई कपी गर्यो। छोरी मेरो
यो भिडियो चाहिँ तपाईँले कहाँ बस्दाखेरि बनाउनु भएको?
घरमै सँगै थियौँ नि त हामी 2 इयर्स ब्याक, यहीँ उसकै घरमा हो यो।
यहीँ?
अब त्यही हुँदा अब छोडेर गयो भन्नु किन भन्यो त्यो मलाई नराम्रो देखाउनु।
सिम्पल कुरो, 11 महिना यिनीहरूको छोड्ने कुरो त युकेमा गए, उनीहरूको भिसा सिद्धियो, छोरी उतै जन्मियो।
ल होइन होइन होइन, एकछिन अरू हेर्नु है, छोरीले मलाई खुवाइरहेको छ यो खाना।
एकछिन
यो 11 महिनाको बच्चा हो, अहिले हेर्नु मेरो छोरी 6 वर्षको छ बच्चा, हेर्नु हेर्नु हेर्नु, यसरी छोरी आमा बसेर माया गरेको छ है। कस्ती आमा, निर्दयी आमा रे, आमा त कस्तो कस्तो पैसा खाएर गयो कि, ओ my God. ल हेर्नु, यस्तो भिडियो धेरै छ होइन। अब इभन अहिले पनि मैले भिडियो बनाएर राखेको छु है। अब 2-3 दिन भेट भयो, म त सुरु भइसक्यो भिडियो बनाउने, युट्युबमा राख्ने सुरु भइसक्यो मेरो होइन, एभ्री टाइम गर्छु। अब उहाँहरूले यस्तो यस्तो निराधार अदालतमा पनि त्यस्तो झुटो कुराहरू बोल्नुभयो क्या, एकदम गलत प्रमाण दिने, 11 महिनामा छोडेर गएकी यताउता एकदमै बहस उहाँहरूको वकिलहरूले तोडतडा गरेर एकदम वरिष्ठ वकिलहरू फेरि कस्तो है प्रमाण देखेर उहाँहरू यहीँ हुनुहुन्छ, एकजना विजय बस्नेत भन्ने वकिल, अर्को टिकारामहरू, यस्तो यस्तो वरिष्ठ वरिष्ठ वकिल।
छोड्न लामो कुरो होइन। अनि जब अदालतले एउटा फैसला गरिसकेपछि है, अदालतै यस्तो, पुलिसै यस्तो, फलानो उस्तो, एकदम नराम्रो के कसैले मान हानिदियो।
होइन जे भए पनि त गलत कुरा त्यस्तो एकजना पो नराम्रो हुन्छ त भनौँ न, हरेक निकाय त नराम्रो हुँदैन नि भनौँ न।
मैले यसमा के जोड्न चाहेँ भन्दाखेरि कुरो के पनि आएको छ भन्दाखेरि बच्चाको मानसिक सन्तुलन ठिक छैन भन्ने कुरा आएको छ। यो कतिको जायज छ, यसलाई पनि प्रश्न पारिदिनुहोस्।
एक्ज्याक्टली भर्खर तपाईँले हेर्नुभयो, मानसिक सन्तुलन ठिक छैन कसैले भनेको छैन। यहाँ बाल मनोविज्ञ समथिङलाई होइन, जो हुनुहुन्थ्यो अदालतको मान्छेलाई पनि ब्लेम गरिएको छ होइन। उनीहरूको नजरमा बाल मनोविज्ञ पनि गलत, उसले प्रतिवेदन दियो, अदालत पनि गलत, जज पनि गलत, महिला आयोग पनि गलत, प्रहरीहरू पनि गलत, सबै चिज गलत, उनीहरू मात्रै राइट होइन।
गलत गलत गलत, राइट। उनीहरूले जे गर्ने गुन्डागर्दी गर्ने होइन।
होइन यो राइट होइन। हेर्नु बच्चा हुल्लेर आयो, कति तपाईँहरूले देख्नु भएको छ, यत्रो मान्छे नातिनीको माया भएको मान्छेले 50जना मान्छे लिएर आएर मिडिया ल्याएर प्रमाण जुटाउने काम गर्छ कि नातिनीसँग एट्याचमेन्ट होस् प्लिज कुरा गरौँ भन्छ। यो कुराहरू तपाईँले डिसाइड गर्ने कुरा हो। जस्तो भनेको थियो हिजो भिडियोमा गएर बच्चालाई किन दिएछ त अदालतले, अब थाहा भयो नि यस्तो स्थितिमा बच्चा के हुन्छ, मेन्टल पागलै हुन्छ, हुँदैन त छ भनेर उनीहरूले भनेछन् होइन, तर स्थिति हुन्थ्यो क्या, किन गराएर रहेछ थाहा भयो नि त।
पुलिस स्कटिङ गरेको छ भन्नुभयो। त्यहाँ हेर्नुहोस्, त्यहाँ उच्च अदालतमा त्यो बच्चालाई भित्र र बाहिर ल्याउने अवस्थै थिएन उनीहरूले। किन? गुन्डा केटाहरू, भाँडाका केटाहरू, म यस्ताहरू ल्याएर हो हुन्दुङ्गा गर्ने। त्यो बच्चा मेन्ट र आमाको मलाई सबभन्दा टेन्सन भयो क्या। त्यो स्थिति देखेर नै उहाँहरूले चाहिँ एउटा सेफ साइड गर्नुभएको। के त्यो उहाँहरूको गलत हो? होइन नि त। उनीहरूको हुलदुङ्गा गर्ने क्रम यही हो उनीहरूको त।
अनि उहाँहरूले भर्खर त्यो उसको वाइफ भनौँ न, अब प्रेजेन्ट वाइफ होइन, आएर होइन यताउता जे पायो त्यही मुख छाड्यो, एकदम स्टुपिड गर्यो। उसलाई बोल्न जरुरी थिएन, हाम्रो मेरो बच्चा हो होइन, एकदम अब उस्तै मान्छे उस्तै घरमा परेछ, जेसुकै होस् I don't want to comment होइन, लाइफ राम्रो होस् नराम्रो होस् I don't care. म पहिला दाइ भाउजू आएर भन्थेँ नि, मैले झुटो बोलेको हेर्नु है, के हो मिस दाइसँग मात्रै च्याटिङ कुरा भाउजूसँग छैन भनेर मैले पहिल्यै उसलाई गरेको होइन।
हेर्नुहोस् त्यहाँ
यहाँनिर मलाई के गरेर बसेको भन्दा हेर्नु है, हेर्नु है, यत्तिकै बसिरह भाउजू भनेको छ ग्रेसमा, अहिले फेस देख्नु नि यो केटीको अहिले आएको भएको भाउजू भनेर भनेको छ।
खिच्नु भएको छ।
कहिले भन्दाखेरि डेट हेर्नु 2017, 2 इयर्स अगाडि मलाई भाउजू भनेर भनेकी छ यो केटीले होइन। टु इयर्स अगाडि कहिले भन्दाखेरि डेट होइन होइन एकछिन एक्ज्याक्टली यही हो क्या।
डिभोर्स हुने मेन रिजन कारण पनि यही हो।
हेर्नु है, मार्चमा होइन, मार्च 2017मा मलाई भाउजू भनेको छ यो केटीले है। अनि त्यसको केही टाइममा मार्च 2017मा होइन, हेर्नु है एकछिन है, मैले के भने मार्च 2017मा होइन, त्यसपछि म होइन, त्यसपछि म क्यानाडा गएँ होइन।
गेट पनि
अप्स एन्ड डाउन्स थियो, डिभोर्स त भइसकेको थिएन, किनभने अब शङ्का त लागेको थियो, तर बिहे नै गर्ला है ल्याइहाल्ला भने बच्चा छ यस्तो त नगर्ला सोचेको थिएँ। तर म गएपछि म जुलाईमा गएँ, मार्चमा भाउजू भन्थे, आउने जाने घरमा थियो, बस्ती आएर होइन भाउजू भन्थे, बैला पुर्याउनु जान्छु है भन्थ्यो, 2-3 घन्टा हराउने। अनि के हो भन्दाखेरि के होइन भन्थ्यो। अब मलाई शङ्का त लाग्यो, अब यसको थाहा भइहाल्छ नि बुढाको बिहेभ होइन, तर पनि उसले होइन होइन भनेर डिनाइ गरेर मैले मेबी म रङ होला, अब शङ्का धेरै गर्नु हुँदैन, एउटा अन्डरस्ट्यान्डिङमा जानुपर्छ, सानो सानो कुरालाई किन उ गर्ने भने। भरे म क्यानाडा गएँ, त्यतिखेर जाने बेलामा उनीहरूले के भने हामीसँग पैसा छैन यताउता भन्न थाल्यो, जुन चाहिँ मैले उहाँहरूलाई यहाँ युके आउने बेलामा पैसा मजाले पठाएको थिएँ, किनभने उहाँहरूको स्थिति मैले अघि पनि जे त्यहाँ हुलमुलमा भने राइट कुराहरू कस्तो भने अब मसँग फर्स्टमा बिहे हुँदाखेरि उहाँहरूलाई 2012मा अब हामीलाई मङ्गलसूत्र बनाउने पनि पैसा छैन, यस्तो स्थिति छ भन्नुहुन्थ्यो होइन। अब त्यो मलाई थाहा थियो। अब हजुर
मैले हजुरलाई नै रोकेँ। यसैमा तपाईँले यो कुरा गरिहाल्नुभयो अफेयर कुरा। हिजोको इन्टरभ्यू पनि उहाँले भन्नुभएको थियो कि तपाईँको अफेयर अरूसँग चलेको छ भन्ने मैले थाहा पाएँ, त्यो अनुसारले गर्दाखेरि मैले पछि त्यो खोजी अनुसन्धान गरेँ अनि साँच्चीकै रहेछ, त्यही भएर मैले डिभोर्स गरेको पनि भन्ने कुरा आएको छ। यो कतिको जायज छ?
होइन, यो एकदमै स्टुपिड रिजन हो, किनभने मसँग प्रमाण हुँदा 11 महिनाको बच्चा छोडेर गयो भन्ने मान्छेले प्रमाण हुँदा हुँदै यो स्टुपिड। अब म मेरो बारेमा अदालतमा एउटा पनि उनीहरूले नराम्रो कुरा निकाल्न सकेन। उनीहरूको वकिलले सुद्धा आमालाई किन नदिने त भन्दा चुप भयो, because they don't have reason नि त। कि त म गलत हुनु पऱ्यो, मेरो क्यारेक्टर खतम हुनु पऱ्यो, कि त म मेन्टल हुनु पऱ्यो, कि त डिसेबल हुनु पऱ्यो, कि त असक्षम हुनु, कि त अनएजुकेटेड हुनु पऱ्यो। ऊ +2 पास मात्रै छ, म मास्टर्स ग्रेजुएट छु होइन। अब मैले उसलाई डाउन त गर्न खोजेको होइन, जे पनि हस्बेन्ड रेस्पेक्ट गर्थेँ, अहिले पनि अब जेसुकै होस् whatever I don't care होइन, उसको मलाई चिन्ता मतलब होइन बच्चाको कुरा गर्दाखेरि। अब त्यो लेभलमा थियो होइन, अब जे भयो नि अब त्यो लेभलमा भए पनि मैले उनीहरूको सम्पत्ति भन्ने कुरा कमाइन्छ होइन, एबल छौँ कमाइन्छ भन्ने हिसाबले गएको थिएँ। कहिले पनि सम्पत्ति त त्यो बेलामा अनि कमाएको बेला मैले उहाँहरूलाई जति पनि सम्पत्ति पठाएको थिएँ नि, अब म हुँदा मलाई बिहे गर्दा त्यस्तो स्थिति थियो, मलाई बिहे गरेको 5 इयर्सभित्रमा उहाँ मसँग डिभोर्स हुँदा 36 भनिएको छ, तर 36 मैले लिएको होइन, 30 मात्रै लिएको हो। त्यो पनि अब वकिलले 6 लाख्स लिएको हो। अनेस्टली मैले झुटो बोलेको छैन, मसँग डकुमेन्ट छ, मम्मीको अकाउन्ट ट्रान्सफर भएको छ र त्यो पैसा पनि वकिलले नै लियो, यता हामीबाट लिनु ठिकै छ, पैसा भन्दा नि ठुलो कुरो। अनि किन त्यो पैसाको कुरा चाहिँ आयो भन्दाखेरि जुन पैसा मैले पठाएको थिएँ उहाँहरूलाई यहीँ थियो नि त, अनि म क्यानाडा जाँदाखेरि पनि उहाँले हामीसँग छैन, हामी दिन सक्दैन भन्नुभयो। मैले मम्मीहरूलाई भनेर मम्मीको साइडबाट एभ्रिथिङ होइन, एभ्री सिङ्गल पेनी मम्मीहरूले गरेर मलाई पठाउनु भयो। उहाँ गएपछि पनि मैले डिभोर्स होला सोचेको थिइनँ कि अब, किनभने इभन अहिले पनि म पासपोर्टमा अब हस्बेन्डको उसकै नाम छ, मैले त्यो डिभोर्स होला त्यो प्लान गरेर डिभोर्स होला भनेर सोचेको भए त छोरीलाई माइती राख्थ्यो होला नि, किन त्यहाँ छोडेर जान्थेँ होइन। फर्स्ट कुरा त मैले अब छोडेर
एकछिन म एकछिन तर कुरा काटेँ। मेन यो कस्तो भन्दाखेरि यिनीहरू गए, बच्चा लिएर आए, उसको त कन्टिन्यू स्टडी थियो नि त। ऊ फेरि कन्टिन्यू स्टडीको लागि हामी माइतीले उनीहरूसँग पैसा छैन भने चाहिँ हामी माइतीले हालिदिउँ, मेरो नानीलाई बहिनीलाई पठायौँ हो। र बिचमा यसले के चलखेल गर्न थाल्यो भने यसको विम सुन्न थालेँ। मैले बहिनीलाई भन्न थालेँ के हो नानी यस्तो सुनिन्छ, होइन होला होइन होला। ऊ घर छोडेर गएकै थिएन नि त, डिभोर्स गरेर गएकै थिएन नि त।
मैले ट्रस्ट गरेँ कि होइन होला भन्ने।
ऊ के पढ्दा पढ्दै गएको हो, बच्चा आई सानो स्थितिमा, अब उनीहरूको उहाँ युकेमा तपाईँको भिसा सकियो, अब यहाँ आई 2.5 वर्षको लगभग भएपछि चाहिँ अब फेरि पढाइको सिलसिलामा गएको हो। त्यो बिचमा यसले त्यो ग्रीष्मा भन्नेलाई घरमा ल्यायो, सुन ल्यायो घरमा।
अनि म अघि कन्टिन्यू गर्छु।
घरमा ल्याइसकेपछि तपाईँको चाहिँ त्यो कुराहरू म पनि मेरो पनि साथीभाइ छन्, मैले सुन्न आएँ, मैले फोन गरेर मम्मी यस्तो भन्दाखेरि होइन होइन त्यस्तो होइन त्यस्तो होइन भन्न थालेँ। तर बुझ्दै जाँदाखेरिमा रहेछ। अनि यसले फोन गरेर मम्मी के हो यस्तो भन्दा जुत्ता भए खुट्टा कति कति तिमी पनि मिलेर बस न, कान्छी माइली बस्न सकिहाल्छ नि, कसरी यो इम्पोसिबल हुन्छ कुरा।
अनि त्यो कुरा अलिक पछि आएको, फर्स्टमा त
म कमाउन आएको यहाँको तपाईँहरूको घरमा आएको, तपाईँहरूले कसरी भन्नुभएको यो अलिकति म दुबईमा थिएँ होइन, मैले कसरी मिलेर भन्नु, मैले पनि यदि मेरो बहिनीले पनि त्यो डिसिजन यदि अर्को केटासँग बिहा गरेर त्यही भनेको थियो, यिनीहरूले त्यो त्यस्तो गर्थ्यो गरेको थियो नि त एउटा कुरो होइन। तर त्यस्तोसम्ममा यसोसम्म टर्चर दिएर
अब त्यो त अब कस्तो कस्तो शब्दहरू उहाँले बोल्नुहुन्छ अहिले थाहा भयो होइन।
अनि अब यहाँ सुन, त्यस्तो भएर त्यस्तो अवस्था आइसकेपछि अनि आएर उसले बिचरा उताबाट वारिसनामा राखेर डिभोर्स दिए।
होइन, म गएको अब मार्चमा हो होइन, त्यसपछि म गएको मार्चमा त अघि बहिनी भनेको थियो होइन, जुलाईमा गएको होइन, जुलाई अगस्त सेप्टेम्बर अक्टोबर नोभेम्बर 5 महिनाभित्र म विदेश गएको 5 महिनाभित्र यो केटीलाई हेर्नु डिभोर्स भएको यति हो, यो 5 महिनाभित्रमा यो केटीसँग घुम्न थाल्यो, जबकि मेरो कल डिस्कनेक्ट गर्ने। हेर्नु 28 डिसेम्बर 2017 म विदेश गएको जुलाईमा हो, 5 महिनाभित्रमा, यो 5 महिनाभित्रमा उनीहरूको यहाँ चल्नु चलेछ। मेरो कल नउठाउने, घरको लागि 5201189 अहिले पनि कन्ठ छ नम्बर, कति गर्थेँ कति फोनै नउठाउने, सासूकोमा पनि गर्छु उठाउँदैन, ससुराकोमा पनि गर्छु, छोरीसँग त अनुहारै हेर्न दिँदैन। अनि वाट्स ह्यापनिङ कि के भयो भन्दाखेरि अब थाहा पाइयो, कमन फ्रेन्ड्स त भइहाल्छ नि, एउटै परिवार थियो नि, यस्तोसम्म भयो कि अब उनीहरूको अब लाइक डिभोर्स
बिफोर म्यारिज नै अब घरमा ल्याइसकेर चाहिँ इभन आमा बाउले चाहिँ बुहारी भनेर नि एक्सेप्ट गरिसक्यो क्या।
एक्सेप्ट गर्यो क्या। अनि मलाई ओ my God culture,
डर के थियो भन्दाखेरि यसले बहुमुद्दा हालिदिन्छ, अब बहुमुद्दा हालिदिएपछि चाहिँ प्रेसर गर्यो यसलाई, अनि के भनौँ तेरो बच्चा दिन्छु ल डिभोर्स गरिदिए पनि।
अनि डिभोर्स गर्न प्रेसर गर्यो क्या, यस्तो गर्यो क्या। बच्चाको कुराले, बच्चाको कारणले चाहिँ मलाई इमोसनल ब्ल्याकमेल गर्यो।
अनि पहिले चाहिँ यसले नै पठायो यो विजय सुवेदी भन्नेले।
बच्चा त हेर मसँग च्याट हिस्ट्री पनि छ, म एभ्रिथिङ गर्छु, यो केटीसँग मेरो यस्तो यस्तो छ, फ्रेङ्कली नै भन्यो क्या। अब म छक्क परेँ, अब टु मच चाहिँ हर्ट भयो क्या। अब लाइक अब उसले नै भनिसक्यो भनेपछि ए यही बुढा भनेर झुन्डेर म किन बस्ने, लाइक तिमीसँगको सम्बन्ध आफ्नो ठाउँमा छ, तर म छोरी चाहिँ छोड्न सक्दिनँ। मैले त्यतिखेर सर्त राखेँ र त्यो कुरा गर्दाखेरि
अनि हामीले एउटा अचम्म चाहिँ के लाग्यो भने म मेरो घर धरान उता पनि हो होइन, अनि पहिले नगरपालिकामा आयो क्या, बहिनी उता चाहिँ कमाइ पढाइरहेको छ, मलाई झसङ्ग भयो अरे नगरपालिकामा डिभोर्स they यताउति भनेर यसले पठायो पहिले सुरु। अनि मलाई झसङ्ग भयो अरे यो किन, यो के कारणले भइरहेको छ, अनि बहिनीलाई बुझेँ क्या, मलाई थाहा छैन तर केटीको अलिअलि चर्चा छ, घरमा एउटा केटी आएको छ अरे बसेको छ अरे भन्ने कुरा अनि हुन थाल्यो क्या। अनि जब फ्याक्ट कुरा बुझ्दै गएँ वास्तवमा हो रहेछ, वास्तवमा त ल्याएकै रहेछ केटी घरमा विदाउट, तर यो नेपालमा थियो भने आज त्यो जेल पर्थ्यो।
त्यो चाहिँ हो, उनीहरूलाई त्यो कुराको डर भएर म बाहिर भएको भएर प्रेसर गर्यो।
आज यत्रो फुइँ फुर्ती छ नि, आज फुर्ती प्रेसर गर्यो बिचरा, छोरी दिन्छु तँलाई यताउति, त्यतिखेर उसले क्लज राखी, छोरीको माया थिएन भने त्यहाँ तपाईँको चाहिँ जुन चाहिँ अदालतको जुन चाहिँ तपाईँको त्यो डिभोर्समा छ त्यहाँनिर क्लज किन राख्थ्यो छोरीको? नेपाल आउँदा भेट्टा गर्दा यो मेरो छोरीलाई यसरी यसरी मसँग राख्न पाउनुपर्छ, यो किन त्यतिखेर त्यो गर्थे त यो अवस्था? अनि यो फाइदा उठायो, अनि के भने ए छोडेर गई, छोरीको माया छोडेर गई अहिले। अनि लास्टमा यत्रोसम्म हामीले आज 4 महिना भयो बल्ल अस्ति नानीलाई तपाईँको काखमा सुताउँदाखेरि बल्ल निदाएकी छ मेरो बहिनी, त्यो कसैले देखेको छ? कसैले देखेको छैन। डिप्रेसनमा गएर तपाईँको सुसाइड हुने को खालको अवस्था थियो, त्यतिखेर कसले देखेको थियो? देखेको थिएन। उनीहरूलाई त जे भनिदियो भयो, बाफ्रे। घर परिवारमा तपाईँहरूलाई उनीहरूको बोली हिजो समथिङ एउटा मिडियामा, तपाईँको मिडियामा होला, बोल्दा बोल्दा छट्ट साइडबाट एउटा अपशब्द सायद हामी त अहिलेसम्म निकाल्दैनौँ है। त्यस्तो माहौलमा यो नानीको अहिलेसम्ममा अझै भयो भने के हुन्छ होला हालत? त्यस्तो अपशब्द बोल्ने घर परिवार, यस्ता गुन्डा केटाहरू लिएर आउने तपाईँको। अनि त्यस्तो डिभोर्स भयो, नानी पाउँछु भनेर मक्ख परिसकेपछि ल ठिकै छ भनेर उसले अब नानीको अवस्था पछि हामीलाई मैले थाहा भयो। कमसेकम हामीले धेरै कुरा सोचेर क्लज गरेर एउटा चाहिँ राखेर गर्थ्यौँ नि त होइन धेरै कुरा। अब उसले ल श्रीमती म यसो चक्कर पऱ्यो के गर्नु त, अब ल डिभोर्स गर भने उसले मेरो बच्चा पाउँछु भनेर आनन्दले गरे। अहिले नेपाल आउँदा अनि इभन म मामा भएर पनि मैले भेट्न कोसिस गर्दा पनि हामीलाई नदिने। म घरमा गएर मेरो भाइसँग कुरा, ए पर्दैन पर्दैन, आमा छ आमालाई जिम्मा लाउने, आमा आएपछि आमालाई जिम्मा लाउने, आमा आउँदाखेरि पनि जिम्मा लाएनन्। तर हामीले लास्टमा 4 महिना लागेर कोर्टमा चाहिँ लडेर चाहिँ अहिले चाहिँ पायौँ जुन, त्यही पनि खुसी उनीहरूले देख्न सकेको छैनन्। र शान्ति सुरक्षाको लागि पनि स्पेसली हामीलाई छ। भोलि यदि तलमाथि यदि केही भयो भने सिधै यो मान्छे विजय सुवेदी, हरिकृष्ण सुवेदी, यिनीहरूलाई म चाहिँ फेरि त्यही हो, म कानुनी हिसाबमा दरकार जान्छु। मेरो अहिलेसम्म मेरो बहिनीको लागि मैले चाहिँ एउटा चाहिँ भनौँ तलवार जस्तो भएर भएको छु। यदि म थिइनँ भने यिनीहरूले जे पनि गर्थे। आजको दिनमा तपाईँको जसरी चाहिँ अहिलेसम्म भनौँ न, अब अहिले यो 3 दिनमा जुनमा बच्ची आयो, हाँसखेल गऱ्यो, खुसी भयो। अहिले मैले बल्ल मेरो बहिनीको अनुहारमा खुसी देखेको छु क्या। वास्तवमा म एउटा केटा मान्छे भएर पनि एउटा के सोच्छु भन्दाखेरि बच्चा नि निदाइरहेको छ भने पनि नि भोकाएको छ कि छैन भन्ने कुरो बाउलाई थाहा हुँदैन, आमालाई थाहा हुन्छ त्यो कुरो। किन आमा भनेको जन्म दिने त्यसै छैन क्या, 9 महिना आफ्नो गर्भमा राखेर त्यसरी चाहिँ जन्म दिएको छ, त्यति सङ्घर्ष गरेर 4 महिनामा अदालतमा कटमा। अनि स्टार्टिङ कसरी भयो भन्दा हामी त नर्मली डिभोर्स भएपछि ल मलाई त अब बच्चा दिन्छ भनेको छ यताउति, ल भेट गर्न बोलायौँ, भाटभटेनीमा आएँ, तपाईँलाई पनि त्यही भनेको छ, भाटभटेनी आएँ, कहिले पनि हातै नछोड्ने हजुरबाउले नातिलाई, ए कमसेकम आएको छ यसो खेल न भाटभटेनीमा आमा छोरी भन्नुपर्ने नि, सौहार्द वातावरण नछोड्ने, हातै एकछिन नछोड्ने पनि। हात नछोडेको अवस्था देखेर चाहिँ हामीले पनि ठिकै छ अहिले झ्याम्मेको छैन नि त भन्दा अनि 15-20 मिनटसम्म खेले घुमेँ, खेलाउन लागे ती खेलाउन अहिलेसम्म स्टिल बल्ल नानीले खेलाउँदैछ, त्यो खेलाउन ती तपाईँको ती छ। अनि उहाँ गएर खेलाउन पनि किन्दिन नानीले लिन गरिनँ। अनि उसले मायाले के भन्यो, जाने बेलामा 10-15 मिनट भयो, त्यसपछि ल जाने बेला ल बुवा अब नानी एकछिन रत्तिकी खेलेकी चाहिँ म नानीलाई घर लान्छु नि। कहाँ हुन्छ, हुँदैन, तिमीहरू अदालत जाऊ, तिमीहरू पुलिस स्टेसन जाऊ, जहाँसुकै जाऊ, केही पनि मतलब छ त्यो लसरपाटो लाग्दैन तिमीहरूले। अनि हजुरआमा भन्नेले आमाको मुखमा थुकिदे, आमाको मुखमा थुकिदे, आमाको मुखमा थुकिदे भन्ने संस्कार, यस्तो संस्कारमा हो कि बच्चा अब कस्तो अवस्था। अनि त्यस्तो भनेपछि त्यहाँ अलिकति अब बाबुको आमा अलि तानातान पनि भयो होइन। अनि आमाले त जाने बेलामा एकपल्ट तेरो अनुहार देखाइदिउँला, मुख देखाइदिउँला भनी भनी।
अनि श्री मेरो बहिनीले म सबै कुछ छोडेर मेरो लागि बच्चा ठुलो कुरो, म सब कुछ त्यागेर म बस्छु भनेर त्यहाँ त्यस भएपछि हामी महिला आयोगमा गयौँ, किनभने त्यहाँबाट त दिएनन् बच्चा, सो लगेँ तानेर। महिला आयोगमा गइसकेपछि उनीहरूलाई बोलाइयो। त्यहाँ बोलाउँदाखेरि लगभग 40-50 जना गुन्डाहरू केटाहरू शुद्ध पनि ल्याए। त्यो अवस्था देखेर अनि नानीलाई माथि बोलाइयो र एकछिन किनभने आमा र छोरी बिच चाहिँ यसो कुराकानी गरौँ न, त टाइमसम्म चाहिँ अब कुराकानी नगरेको, अब यसो के घुलमिल के रहेछ भन्दा त्यहाँभित्र महिलाहरूलाई गएर आमा र छोरी घुलमिल हुन थाले, नाच्न थाले, आमा छोरी है मजाले हुन थाल्यो। उहाँहरू म्यामहरू छक्क पर्नुभयो। त्यो 5 मिनट पनि भएको थिएन, ढोका ढक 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 गरेर यिनीहरूको अहिलेसम्म म महिला आयोगमा जानुहोस्, प्रत्येक स्टाफलाई सोध्नुहोस् त्यहाँको सृजा कार्की त्यहाँको के थियो बच्चाको केस भनेर, हामी बोल्दैनौँ, उहाँहरू बोल्नुहुन्छ, भन्नुहोस्। त्यहाँको महिलालाई स्टाफलाई जुत्ताको माला लगाइदिन्छु, तँलाई मारिदिन्छु, तँलाई ऊ गरिदिन्छु, त्यही पारा डाङडाङ डुङडुङ गरेर बच्चा तानेर खोसेर लगेर हामीले तुरन्त बगीखानामा फोन गर्दाखेरि पुलिस आइपुग्नु भएको थियो। पुलिसले पनि त्यतिखेर रिपोर्ट गर्नुभयो बच्चा त्यतिखेर पनि हेर्नु हामीले राम्रो तरिकाले महिला आयोगले बनाउँदाखेरि महिला आयोगले त्यही कुरा यहाँ चाहिँ लेख्नुभएको छ सातो बाटोलाई कि हामीले सोभद्र वातावरणमा चाहिँ बच्चालाई चाहिँ गलाउँदाखेरि बोलाउँदाखेरिमा चाहिँ उहाँहरूले बच्चा खोसेर महिला आयोगबाट लानुभएको छ, बसिरहेको छैन र?
होइन, 2 वर्षपछि मैले छोरीलाई भेटेँ फर्स्ट टाइम होइन, राम्रोसँगले, त्यो पनि पुलिस स्टेसनभित्र एकछिन टाइम दियो क्या। अनि उसलाई पनि त केही एट्याचमेन्ट त थियो, छोरीले सुनिरहेको छैन नि, उसले सुनिरहेको छ, म सुनाउँदिनँ, उसको असर होस्, म के आफ्नै स्वर सुन्ला उसलाई फेरि होइन।
छैन छैन।
होइन, ऊ हाँसेर होइन होइन, अहिले एकछिनमा छोरी जान्छ अनि सुनाउँछु म। एकदम I'm really concern कि उसको हेल्थ।
हाई हाई,
हेलो गर्दैछ नि, हाई, म त रिस्का ठोकिने
पानीपुरी कहाँ छ? पानीपुरी कहाँ छ?
अङ्कललाई थाहा छ, नदिने है यो अङ्कललाई पानीपुरी नदिने, नदिने, नदिने भन्दैछ न।
एउटा हस्, मलाई एउटा दिने भनेको छ है। नदिने, दिने, मलाई मात्र दिने है।
कसलाई दिने ल त? देखाइसक्नु त्यही हो, लङ टु बी सर्ट थाहा
देखेको छैन। अनि
हुन्छ, हामीले नानीलाई
भइसक्यो
जब त्यो 1 घन्टाको
पठायौँ,
स्टोरी हो नगई।
टाइममा नानीले के भन्यो त सुन
सुन्छु कि छोरीले
नानीलाई मैले पठाइसकेँ। हुन्छ।
सुन सुन सुन
के भने फेरि भन्छु त एकचोटि प्लिज।
ड्याडीले कुटिदिन्छ मलाई, अनि घरमै नदिँदैन, अनि त्यही भएर हिँडेर जानुपर्छ।
ओ my God, ड्याडीले हो र, म ड्याडीलाई पिट्न दिन्न, मेरो छोरीलाई कसैले हात हाल्यो पिट्यो भने म दिन्न, मेरो छोरीलाई कसैले हात हाल्नु हुँदैन बाबा।
अनि हजुर र म यसरी सँगसँगै जाने नि, त्यही पनि यसरी म यसरी यसरी जान्छु क्या।
हो हुन्छ हुन्छ, आइस सुन्छु, कसैले केही गर्दैन, म छु, मेरो छोरीलाई कसैले हात लाउँदैन, कसैले पिट्यो भने म तिनीहरूलाई तीको ती मैले जिम्मा लाउँछु।
म हिँडेर नै जान्छु।
आइज बाबा आइज।
म के भन्छु भने एउटा जग्गा जमिनको डिस्प्युटको दाजुभाइको यो कुनै लडाइँ होइन है। उसले बिहे गर्यो आनन्दसँगले श्रीमती बच्चा पाउन लागि के चाहिँ उसको जिन्दगी बिताओस् न।
अनि त्यो छोडिदियो, उसको श्रीमतीको कुरा होइन क्या, त्यो let it be, म I'm not concern.
आमाले बस छोरी पाइरहेछ, आज सङ्घर्षपछि यति सम्बन्धमा गरेर अदालतमा जेलेपछि यथार्थ कुरो बुझेर मान्छे नरुने कोही पनि छैनन्।
त्यो होइन, छोडिदियो, त्यो नभनौँ के भयो।
सुन्न सुन्नु कुरा कोही किन यथार्थ फ्याक्ट कुरो नि त। त्यही पनि आज बच्चा ल्याएर हाँसी खुसी एउटा माहौल हामीले दिइरहेछौँ, त्यही पनि डिस्टर्बेन्स, अझै पनि डिस्टर्बेन्स गरिरहेका छन्। किन भन्दाखेरि मेरो बहिनीले त मुक्ति पायो, आज त म भन्छु मेरो आज मेरो भान्जीले पनि नयाँ जीवन पायो है यिनीहरूको चुङ्गलबाट क्या।
I'm happy के रियली छोरी आयो, उसको भविष्य
वास्तवमा भनेको अझैसम्म यिनीहरूसँग थियो भने लाइफ के ड्यामेजै हुन्थ्यो होला क्या सायद भन्थ्यो क्या। त्यही पनि आजै अझैसम्ममा आएर यिनीहरूले अब स्टिल अब यसको लागि तपाईँहरूले कसो के मद्दत गर्नुहुन्छ क्या?
जुन मेन्टल भन्छ नि, स्टिल टर्चर गरिरहेछ क्या एकदमै। अब एक्ज्याक्टली एकछिन यो कुरा चाहिँ मलाई अब हेर्नुहोस्, तपाईँहरूले देख्नुभयो आमाको बारेमा जे पाइ त्यही भनेको थियो, के भनेको थियो, वान साइडेड सुन्नुभयो। म मिडियामा गएको पनि होइन, हजुरहरू नै घर आउनुभयो, आज यस्तो स्थिति भएर देख्नुभयो बच्चा यति ह्याप्पी छ, पानीपुरी आन्टी होइन, उता पानीपुरी अङ्कल चटपट, यस्तो ह्याप्पी आमा छोरी बसिरहेछौँ, उसको लाइफ राम्रो छ, आमा is not bad, I hope हजुरहरूले भन्नुहुन्छ होला। अब देखिहाल्नुभयो उनीहरूको ताल। यस्तो स्थितिमा उनीहरूले हामीलाई टेन्सन दिने, घर घेर्ने, एभ्रिडे आएर गरेर अब के गर्नुहुन्छ तपाईँ मिडियाहरूले हेल्प के गर्नुहुन्छ? अब यो छोरीलाई यसरी नै टर्चर भएको देख्न सक्नुहुन्छ कि you will help something? अब के गर्ने हो?
जुन एकरो कुरा आइरहेको थियो होइन, अब दर्शकहरूले पनि पक्कै पनि जुन गाली गर्नुभएको थियो होइन, अब त तपाईँको कुरा पनि आइसकेपछि दर्शकले पनि बुझ्ने दर्शक हुनुहुन्छ, बुझि नै हाल्नुहुन्छ। र जुन एकछिन अगाडि प्रहरीबाट जुन कुरा आएको छ, एउटा सुरक्षाको लागि तपाईँहरूले निवेदन दिनुपर्ने कुरा पनि आएको छ। सम्भवतः प्रहरीको हामीले एकछिन अगाडि कुरा पनि सुन्यौँ, उहाँहरूले पनि के के भएको थियो योभन्दा अगाडिको सिचुएसन धेरै क्लियर गर्नुभएको छ। यो मिडियामा त उहाँले बोल्नुभएको होइन, तर जुन हाम्रै अगाडि उहाँले धेरै कुरा गर्नुभएको छ होइन।
यहाँ हजुरहरूको अगाडि प्रहरीले प्रत्यक्ष भन्नुभएको छ, विटनेस उहाँहरू हुनुहुन्छ, हजुरबुवालाई एकछिन पनि बस्न दिएन, which is रङ होइन। कति कुरा रङ भन्नुभएको छ त प्रुभ नै भइहाल्यो होइन। अदालतमा झुटो कुराहरू गर्नुभएको थियो, त्यही भएर उहाँहरूको विपरीत गयो आदेश पनि होइन। न्याय निकायले हामीलाई यत्तिकै यस्तो सुरक्षा दिएर होइन, सबै एभ्री उहाँले हामीलाई यस्तो सपोर्ट गर्दैन क्या, किनभने बच्चालाई एकदम टर्चर भएको उहाँले देख्नुभयो। यस्तो यस्तो कुराहरू निस्किएपछि जसले पनि सपोर्ट गर्छन् भने बच्चाको कुरा छ, पर्सनल इगो राख्ने, ए विदेश गएर कमाई, यसको लाइफ सक्सेस भयो, यसलाई हामीले टर्चर दिन खोजेका थियौँ अब पाएनौँ, यो त ह्याप्पी छ, I'm really happy होइन। अब उनीहरूलाई रिस भयो क्या। मैले भने नि एक घन्टा अगाडि मैले फेसबुक लाइभ गरेको छु, छोरीसँग डान्स गरिरहेको थिएँ, यति मजाले डान्स गरिरहेको थिएँ, डान्स गर्दा गर्दै यहाँ हुला आयो है, मैले त्यो बन्द गरेर म्युजिक अफ गरेर आउनुपर्ने भयो। डान्स गर्दा गर्दै फेसबुक लाइभ गरेर अघि पनि मैले त्यहाँ देखाएँ, यस्तो ह्याप्पी बसिरहेछौँ। अब रुँदै आएर मेरो नातिनी रोएर बसिरहेछ, सम्पत्ति खाएर गए, स्टुपिड रिजनहरू। अनि अब पैसाहरूको कुरामा पनि उहाँहरूले जुन त्यो खाइ उहाँहरूको सम्पत्तिको एउटा धागो पनि मैले लिएको छैन, जुन आफूले कमाएको थियो त्यो पनि उहाँहरूले राख्नु भएको छ। मसँग एउटा प्रुफ छ होइन, अहिले अब नदेखाउनु छोरीको नाममा राख्नु एउटा है। अब घर परिवार हुँदा कति आधारभूत कुराहरू जोडियो अवस्था थिएन, तर यो पैसाको कुरा यताउता निस्केपछि एउटा वासिङ मेसिन सुद्धा घरमा ल्याउने स्थिति थिएन, which is proof. हेर्नु है, वासिङ मेसिन अर्डर गर्नले कल गर्यो भनेर मैले पठाएको छु होइन, हरिकृष्ण सुवेदी हेर्नुहोस्, उहाँ हजुर उहाँहरूको घरको नम्बर 5201189 हो है। चाहिन्छ भने कन्ट्याक्ट गरेर अब सोधपुछ गर्नुहुन्छ भने म चाहिँ दिन्छु। अब उहाँहरू मिडियामा आएर मलाई बेइज्जत गर्नुहुन्छ भने म किन चुप लागेर बस्ने होइन। म आउन चाहेको थिइनँ, जबरजस्ती आउनुपर्ने भयो, घरमै आएको भएर म खोज्दै नि होइन। मैले के भनेको छु, घरमै डेलिभरी गर्छ है फ्री, केही पनि तिर्नु पर्दैन, उहाँले हुन्छ भनेर एक्सेप्ट गर्नुभएको छ। यतिसम्म कि घरमा बस्ने खाट दराज हुन्छ नि, फर्निचरदेखि लिएर अहिले त अर्कीलाई ल्याएर सुताएको खाटदेखि लिएर सोफादेखि लिएर जुन स्कुटीमा चढेर आउनुभयो हरेक कुरा मैले गरेको थिएँ कि। अब फाइनेन्सियली स्ट्रङ थिएँ, हरेक कुरामा स्ट्रङ थिएँ। अब उसको मन बलिएर अरू केटी ल्याएर घर जे भयो, तर यसको सजाय छोरीले किन पाउने क्या?
अब यो सबै कुरा भइरहँदाखेरि अदालतको एउटा निर्णय भयो आफ्नो ठाउँमा छ। बच्चाको पढाइ आज जस्तो इक्जाम थियो होइन, इक्जाम दिन नानी लाई पठाइएन यो कुरा आयो, जस्तो इक्जाम दिन किन पठाउनु भएन र अब के होला त अगाडि, के स्कुल नपठाउने अब के छ?
होइन छोरीको, होइन छोरीको मेन्टल स्टेट देखिहाल्नुभयो, यस्तो हुनु। आज यहाँ तपाईँहरू मिडिया आउँदा त यस्तो गर्नुभयो, हिजो अदालतमा कस्तो गर्नुभएको थियो उहाँले, यसरी नै मान्छेहरू लिएर आउनु भएको थियो, फुल प्रहरी लाउनु पर्ने भयो क्या।
हामीले सोच्यौँ कि नानीलाई त्यहाँ लाँदाखेरि त्यही विम र उनीहरूको त्यही तानातान अवस्था हुनसक्छ कि यत्रोमा यत्रो मिडियामा तपाईँको जिल्लामा अदालतमा यस्तो गर्छन् भने त्यो नानीलाई त्यहाँ लग्दाखेरि त्यो गर्दैनन्, घर 100% गर्छन्। त्यो अवस्थाले पनि नानी र आमाको सुरक्षै छैन, कसरी त विद्यालय पठाउने? यसो तपाईँको ग्रेजुएसन दिने, एसएलसी दिने होइन त। त्यही पनि हामीलाई त्यो स्वभाव र राम्रो खालको वातावरण हजुर राम्रो तरिकाले भेट्न आउने थियो, त्यो भन्दा हामीले इजिली थियो। त्यो वातावरण नै रहेन क्या। भोलि जाँदाखेरि नानी फर्केर आउँछ, मेरो बहिनी फर्केर आउँछ, त्यो अवस्थै रहेन क्या। यिनीहरूको बेहोरा ताल देखेर क्या, जतिखेर पनि मारिदिन्छु काटिदिन्छु भन्ने त्यो विजय सुवेदी जहाँ पनि महिला आयोगमा होस्, तपाईँको अदालतमा होस्,
ए दिदी, दिदी मेरो फुपू है, उहाँ हरेक मिडियाहरू आउनु भएको छ दिदी, एकदम बबाल स्थिति भयो, हेर्नुभयो
के अरे यहाँ सुन्नुहोस् है, अब म महिला सेलमा धरी उहाँले यत्रो बबल मचाउनु भएको थियो, तथा यस्तो यस्तो बबल मचाउनु भएको थियो महिला सेलमा होइन।
मेरो कान्छी धेरै रुनु भएको छ उहाँ पनि मेरो लागि।
यति यति मनपरी मुखमा आएर त उहाँले सबै बोल्ने, हामीलाई त त्यस्तो थर्ड क्लास बोली आउँदैन पनि, बोल्नु नपरोस् होइन। एउटा आमाले बच्चा पाउने सिचुएसनमा उहाँले बिहा गरेर बसिसक्नु भएको छ। हिजो उहाँ मिडिया जानुभएको थियो होइन, 36 लाख पैसाको कुरा हामीले मिडियामा हेऱ्यौँ युट्युबमा, यो सरासर गलत हो होइन। उसले कमाएको पैसा उसैले पाउनुपर्ने हक
पाइ
त्यो पनि पुरा होइन, उहाँहरूले राखेर मलाई अलिकति
भएपछि त त्यो नि अब बच्चालाई 20 लाख रुपियाँ उहाँले जुन दिने भन्नुभएको थियो, उहाँले के अरे इन्सुरेन्स गर्ने भने इन्सुरेन्स र डिपोजिट भनेको अलग अलग पाटो हो हजुरको, हो किन भन्नुहोस् है। उहाँले डिपोजिट गर्नुभएको छैन, त्यो पैसाको लागि उहाँले चाहिँ बच्चालाई मायाले होइन, त्यो पैसाको इगोले गर्दाखेरि चाहिँ इगो चाहिँ बिचमा आएर बसिदियो क्या।
हो
उहाँले एउटा बच्चालाई आमालाई लु न ठिकै छ म भेट गराइदिउँ, यो बच्चा पनि आमाको हो भनेर उहाँले एउटा सहज खालको वातावरण गर्नुभएको, यो सिर्जना हुन्थेन क्या। हामीलाई यो अदालत थाना कचहरी जाने हाम्रो इच्छा पनि थिएन, हामीलाई मन पनि छैन, हामीलाई गर्नु नपरोस्, हामी त्यो खालको मेन्टेलिटी भएको मान्छे पनि होइनौँ होइन। फ्यामिली आफ्नो ठाउँमा छ, रिलेसन आफ्नो ठाउँमा छ। तपाईँको हातको नङको बढ्यो भने नङ काट्ने चाहिँ औँला काटेर फाल्नुहुन्छ त, काट्ने त नङ काटेर फाल्ने हो नि त, औँला काटेर फालिँदैन नि त। भनेपछि सम्बन्धमा राम्रो दर ल्याउनलाई त उहाँले भाटभटेनीमा बहिनी भेट्न जाँदा भदैमेरो भेट्न गयो होइन, म त थिइनँ त्यति बेला, नानीलाई सिकाएको अरे तेरो मम्मीको मुखमा थुक्दियो भनेर। यो जब आमा भएपछि आमालाई एउटा तिम्रो आमा यो हो नानी भनेर उसलाई बाहिरबाट आउँदाखेरि भेट्न सहज वातावरण, हामीलाई अदालत जाने कामै थिएन, महिला सेल जाने कामै थिएन। महिला सेलमा उहाँले अदालतले दिएको आदेशको नि तोहिन गर्नुभएको छ। उहाँले महिला सेलमा जुन मैत्रीपूर्ण वातावरण भेट्न दिने यताउति गर्ने भन्नुभएको थियो, नानी 2-3 दिन नानीसँग मजाले मिल्न थालेपछि उहाँले फेरि त्यहाँ दर ल्याउन थाल्नुभयो।
आमा र छोरी अलिकति मिलेको मिलेको देख्न नै नहुने, मिलेको देखेपछि त्यहाँ गइहाल्ने।
नानी यहाँ सुन, अनि त्यहाँ के भन्नु महिला सेलमा भन्नु भने नानी बिमारी चाहिँ नानीलाई ल्याउन सक्दैनौँ हामी भन्नुभयो। अनि नानीले ठिकै छ नानी बिमारी चाहिँ ल्याउनुहोस् म डक्टरकोमा लिएर जान्छु ट्रिटमेन्ट गराउन भन्दा उहाँले डक्टरमा नानी महिला सेलमा नल्याउने, डक्टर पनि देखाउन नलाने, म आफै लान्छु भन्नुभयो। उहाँको त्यो इन्टेन्सन चाहिँ के हो त? उहाँको इन्टेन्सन के हो त? त्यो पनि बुझ्नु पऱ्यो नि त। महिला सेल जस्तो यता सार्वजनिक त्यो एउटा हाम्रो सेल्फ, हामीले त पुलिस प्रशासनबाट हामीले सेल्फ हामीले महसुस गर्छौँ नि त, हामीले त्यहाँ पनि सेल्फ महसुस हुन नदिने उहाँले।
ठिक छ, अब अन्तिममा संक्षिप्तमा भनौँ, अब तपाईँको तत्कालीन श्रीमान पक्षधर त्यो परिवारलाई केही भन्नु छ?
ती गाली गलौज दुनियाँभरको भएन। हजुर,
हामीले त उहाँलाई त एउटा मात्रै कुरा भन्दैछु कि चुप्प लागेर बस्यो भन्दैमा शान्ति भएर बस्नुहोस् र शान्ति हुन दिनुहोस्।
शान्ति भएर बस्नुहोस् उहाँहरू होइन। हामीलाई यो झै झगडा दुनियाँ तनाव गरेर उहाँलाई पनि राम्रो हुँदैन, हामीलाई राम्रो छैन होइन।
यो कचाक कुचुक कचाक हामीलाई मन छैन। त्यो जब नि भन्छ नि त्यो के अरे लाटो के अरे तपाईँको
उहाँले चाहिँ राम्रो किसिमले बसिदिएर सहज तरिकाले नानीले आमा एउटा आमासँग बच्चा जति संरक्षक हुन्छ हजुरसँग कान्छी आमासँग हुँदैन। हजुरले त्यो ध्रुव सत्य कुरा हो, कुनै पनि कान्छी आमाले भोलि उसको आफ्नो बच्चा भएपछि यो बच्चा त्यसै अलिकति पर हुन्छ कि, अनि भोलि उहाँले के भन्नु, भोलि नानीको आँखाबाट आँसु कहिले रुन्छ र दिन्छु भनेर बस्ने।
होइन, हजुरबा हजुरआमा बुढाबुढी हुनु भइसक्यो, उहाँहरूले केयरटेक गर्न सक्नुहुन्न। डबल ग्रेजुएसन गरेकी चाहिँ राम्रो ठाउँमा चाहिँ यहाँ पनि गर्न बस्छ चाहिँ अब गर्छ आफूले।
छोडिदिनु त्यो, अब अदालतको कुरा भइसक्यो।
अब मैले अदालतले निष्पक्ष भनिसकेको छ सब होइन, उहाँहरूलाई भेट्न मन लाग्छ त ए हामी ल भनेको छैन होइन, सहज तरिकाले राम्रो तरिकाले।
एउटा सहज तरिकाले राम्रो तरिकाले आए त हो नि। उहाँहरूको जहिले हुलदुङ्गा गर्ने, मन परी गाली गलोज गर्ने, भन्नु नभन्नु भन्ने, यतिकै अदालतबाट हामी अस्तिको दिन अदालतमा पेसी भएन, हामी अदालत बाहिर निक्ल्यौँ होइन।
हामीलाई डर पो लागिसक्यो कि उहाँहरूलाई बनाउँदाखेरि इन्टेन्सन छ कि के गर्ने भन्ने पनि लागिसक्यो। अब
अदालत हामी बाहिर निक्लेको उहाँले के भन्नुभएको, यति थर्ड क्लास भोलि गाली गर्नुभयो कि त्यो त अब त हामीले के भन्नु होइन।
मैले बच्चाको हकहितको लागि मैले चाहिँ के भन्छु भने अहिले आमासँग बसिरहेछ शान्ति तरिकाले, तपाईँहरूले सबैले हेरिरहनु भएको छ, बच्चा खेलिरहेको छ, हाँसिरहेको छ, एकदम रमाइरहेको छ, फाइन छ होइन तपाईँले। अनि म यो भन्छु यो तरिका उनीहरू आफ्नो उहाँहरू शान्ति तरिकाले बाँच्न दिनुहोस्, हामी शान्ति तरिकाले हामी बाँचिरहेको छौँ, बाँचिदिनुहोस्।
त्यही त, उहाँहरूको लाइफ अर्को भइसक्यो, अर्को बिहे गरिसक्यो, मैले कहिले किन गरेँ पनि सोधा
किन डिस्टर्बेन्स गरिरहनुहुन्छ बुझ्दैन।
हिजो उहाँले त्यो मिडियामा उहाँले हिजो इन्टरभ्यू गर्दाखेरि बिहा गरेको कुरै ल्याउनु भएन कि उहाँले त्यहाँ मिडियामा बिहा गरिसक्नु भएको छ उहाँले।
I don't care कि आफ्नो लाइफ बाँच न, अर्को बुढी ल्याएछ पाउ न बच्चा होइन। मेरो बच्चा त मैले पाउनु पऱ्यो, एटलिस्ट हाँसी खुसी बस्दा पनि टेन्सन दिन आउने त टु मच भएन।
नानी यहाँबाट जाँदा क्यानाडा गएर नानी आफ्नो स्टेबल गरेर बस्दाखेरि उहाँले अब कति।
हस्, धन्यवाद।
काम नगर्नुहोस् तपाईँहरू सबैको
त्यस्तो हुँदैन होइन।
अब
तर्फबाट रिक्वेस्ट गर्छु।
एक पक्ष।
दुईपट्टिको कुरा आइसकेको।